गर्थेन, तर क्लासरुममा चाहिँ यति साह्रो, यति साह्रो उसको माइन्ड चाहिँ यस्तो सार्प कि अब। अन्त एक दिन सरले सोध्यो, 57 वटा बुँदा फरक नङ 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 भनिदिएको थियो मान्छेले है, छक्कै परेका हामी, कति बेला रट्यो होला यसले जस्तो लागेको है हामीलाई। त्यस्तो सार्प माइन्ड क्या, यति साह्रो सार्प माइन्ड। अनि म के भन्छु भनेदेखिलाई नि, अनि त्यहाँदेखि चाहिँ हाम्रो लागि च्यालेन्ज भयो क्या, च्यालेन्ज भयो होला। अब त्यति डरलाग्दो सबैजनाको आइक्यू लेभल त्यति साह्रो हेभी हुँदैन सबैजनाको होइन, तर अब हामी पनि, मलाई त एकपल्ट नाम भन्दा कहिले पनि याद हुँदैन है, कहिले पनि याद हुँदैन। अनि थुप्रैचोटि भन्नुपर्छ, मिल्दोजुल्दो नामहरू छ भने चाहिँ याद हुन्छ होइन, मिल्दोजुल्दो नामहरू छ भने चाहिँ। अनि त्यो भाइको जीवनलाई देखेर मैले पनि निर्णय गरेँ, बाइबल अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ। हामी त पहिल्यैदेखिको विश्वासी, पुरा बाइबल पढेको छैन कि पढेको छैन थाहा छैन है, तर सुरुदेखि अन्तिमसम्म त्यो सरले पनि भन्दै थियो है, त्यो सरले एउटा कुरा भन्दै थियो, मैले 80 खेप भयो पढेको भनेर भन्दै हुनुहुन्थ्यो है। अनि जति खेप पढ्छु म त्यति खेप नयाँ लाग्छ मलाई, त्यति खेप नयाँ रेभोल्युसन पाउँछु भनेर भन्दै हुनुहुन्थ्यो। यो ह्याबिट बसाल्नको निम्ति चाहिँ मैले बाइबल अध्ययन सुरुवात गरेको खासमा यो ह्याबिट। अनि तपाईँहरूको प्राइभेट तपाईँहरूको पढ्दै गरेको पनि पढ्नुहोस्, त्यो 2 अध्याय भनेको कति पनि होइन, हामी मण्डलीको बाइबल अध्ययनलाई पनि हामी दिनेछौँ भनेर पनि भन्दै थिएँ मैले है। यो किन भनेको भनेर भन्दै गर्दा हामी किन यसलाई फोर्स गरिरहेका छौँ भनेर नहेम्याको पुस्तक पढ्नुभयो हुनेहरूलाई यो थाहा छ। नहेम्याको पुस्तकमा पढ्दै गर्दा नि के भनेको छ भनेर भन्दा नि, मन्दिर अगाडि चाहिँ नि उनीहरू एउटै मान्छे जस्तै भएर खडा भए भनेको छ क्या, एउटै मान्छे जस्तै। कतिजनाले पढ्नुभयो है, तपाईँहरूलाई थाहा छ यो है, तपाईँलाई थाहा छ, पढ्नु नहुनेहरूलाई थाहा छैन। एउटै मान्छे जस्तै भएर उभिए भनेको छ, खडा भए भनेको छ। तपाईँ अलरेडी बाइबल पढ्दै हुनुहुन्छ, कतिजना मैले है हाम्रो क्रिस्टिना उहिले यता नयाँ नियमको अन्तिम अन्तिमतिर पुगिसकेको छ, उसले पनि पढ्दै थियो नयाँ नियमको पुस्तक है। मैले घरमा भन्दै थिएँ, कतिचोटि घरमै त्यो डिसिप्लिन पालन हुँदैन अनि गाह्रो हुन्छ है। बरु भर्सक वर्ष हामी नानीहरूलाई पनि राखेर पढाउँ, किन भनेदेखिलाई नि यो वचनले चाहिँ जीवन दिन्छ क्या। मैले नि मेरो आमाले मलाई सानोदेखि नै कुट्दै चर्च पठाउनुहुन्थ्यो। मेरो आमा चाहिँ हिन्दू है फेरि है, हिन्दू हुनुहुन्थ्यो, तर कुट्दै चर्च पठाउनुहुन्थ्यो मलाई चाहिँ फेरि है। चर्च चाहिँ आमाले कुट्दै पठाउनुहुन्थ्यो मलाई सानोदेखि नै। मलाई थाहा छ क्लास 2 देखि म चर्च गएको भनेर। अनि मेरो आमाले प्रभुलाई विश्वास गर्नुभएको पनि थिएन, सानैदेखि धुलाई खाँदै चर्च गएको मान्छे हो म चाहिँ घरमा है। मेरो परिवारले प्रभुलाई विश्वास गरेको थिएन, मेरो मम्मी हुनुहुन्थ्यो, मेरो बाबा सानोमा बित्नु भएको। अनि त्यसरी अगाडि बढेको मैले नि आमाको भन्दा पनि धेरै डर चाहिँ यसकै बोकेँ क्या। किन भनेदेखिलाई आमा मसँग हुइन्जेली पो आमाको डर बोक्नु मन लाग्छ त, तर आमादेखि पर हुँदाखेरि त कसैको पनि डर लाग्दैन नि त होइन, कसैको पनि डर लाग्दैन क्या, कसैको डर लाग्दैन। जब जब मेरो जीवनमा च्यालेन्जहरू आउँथ्यो नि, जब जब यस्तो खालको स्थितिहरू आउँथ्यो, मलाई बाइबलले दिँदैन भन्ने क्या, वचनले यो कुरा भन्छ भनेर डर लाग्थ्यो क्या, सानोदेखि नै चर्च गएको कारणले गर्दामा है। यस कारणले गर्दामा हामीले बाइबल अध्ययन गर्न खाँचो छ। बुझ्दै हुनुहुन्छ? फाइदै रहेछ बाइबल अध्ययन गर्नु, फाइदै लाग्यो कि बाइबल अध्ययन गर्दा घाटा छ हौ कसैलाई? अनि घाटा हुनेहरू त घाटा पनि कतिजनालाई होला है, अब बिचराहरूको समय एकदम इम्पोर्टेन्ट होला होइन, इम्पोर्टेन्ट समय हुनेहरूको लागि त अब घाटै छ है। किनभनेदेखिलाई बाइबलमा टाइम दिनु पऱ्यो, पढिरहनु पऱ्यो, अल्छी पनि लाग्छ घरिघरि है, अल्छी लाग्छ, निन्द्रा लाग्छ, विशेष त बाइबल पढ्दा पुरा निन्द्रा लाग्छ है, पुरा निन्द्रा लाग्छ। तर जतिजनालाई फाइदा लाग्छ तपाईँले प्लिज बाइबल अध्ययन गर्नुहोस्। बाइबलले चाहिँ जीवनै दिन्छ, साँच्चीकै जीवन दिन्छ है। तपाईँदेखि छोराछोरी पर हुँदै गर्दा नि डिसिप्लिन चाहिँ यसले गर्छ। म मेरो जीवनको प्र्याक्टिकल अनुभव भनेको है, किनभने मैले क्लास 2 देखि प्रभुलाई विश्वास गरेँ, त्योभन्दा अगाडि छाडा थिएँ। मलाई थाहा छ साइकलको चेनहरू बोकेर, भुत्ते छुरीहरू बोकेर हिँडेको थाहा छ मलाई है। छुरीहरू बोकेर हिँड्थ्यौँ हामी, साइकलको चेनहरू बोकेर हिँड्थ्यौँ, अझै पनि थाहा छ मलाई। के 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 यस्तोतिर हातहरू लाउने, के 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 लाउने, अब मान्छे कुट्नुको लागि त्यस्तो खालको क्या। अब सानो सानोतिर केटाकेटीहरू त्यस्तो हुन्छ नि, कत्रो बेहोरा है, एकदम भनौँ न त्यो अनडिसिप्लिन खालके, त्यो खालके समाजहरू छ क्या। त्यो समाजमा हामी घोलमेल हुँदै गर्दा नि हामीलाई साँच्चीकै अनडिसिप्लिन हुन्छ। जवान एजमा दुनियाँ केटा बनाउनु मनपर्छ, दुनियाँ केटी बनाउनु मनपर्छ है। त्यसले केले डिसिप्लिन गर्छ? यसले डिसिप्लिन गर्छ हामीलाई। आमा बाउदेखि त अनि कति छाडा हुन्छ हुन्छ नानीहरू, ए भरोसै गर्नु सकिँदैन। बाइबलको वचनले पनि यसो भन्छ कि, यता हेरिदिनुहोस् त, यो नाकको प्वाल हुने मान्छे नि मान्छेमाथि भरोसा नगर भनेको छ क्या।
यहाँ प्वाल हुने मान्छे त्यो चाहिँ भरोसा नगर भनिसक्नु चाहिँ केटाकेटीको पनि यहाँ चाहिँ हुन्छ, छोराछोरीको पनि हुन्छ होइन? छोराछोरीको हुन्छ कि हुँदैन हुन त हुन्छ नि, यो आमा बाउको पनि हुन्छ, छोराछोरीको पनि हुन्छ। अनि जब आमा बाउदेखि पर हुन्छ नि, साँच्ची छोराछोरी बिग्रिन्छ। यो जाली लगाइदिनु होला, म त अलिकति उज्यालो त्यो आँखा एकपट्टिको अलिकति उयो छ कि ब्लर ब्लर छ कि, अनि तिरिमिरी तिरिमिरी हुन्छ, कस्तो कस्तो हुन्छ, त्यसले गर्दा म अलिक छाया पऱ्यो भने सजिलो हुन्छ। अनि के भन्न चाहन्छु भनेदेखिलाई नि हामीले वचन अध्ययन गर्नुपर्छ। आमेन। वचन अध्ययन गर्नुपर्छ। वचन अध्ययन गर्दाको फाइदाहरू धेरै छ, धेरै छ, धेरै छ है। जीवनमा यस्तो मोडहरू आइपुग्छ, जुन मोडहरूमा आइपुग्दै गर्दा नि वचनले नै हामीलाई कस्तो सान्त्वना र ढाडस दिन्छ। योहानेसलाई नि भजन सङ्ग्रह 23 अध्याय भन्नु लगाएन फरङ भन्छ उसले है। अनि मैले नि एक दिन अस्ति हिजो अस्ति मात्र मैले के भन्ने, आज पनि उसलाई भन्दै गर्दा सबैलाई भनेको मैले है, सबै नानीहरूलाई भनेको मैले, भाइ तिम्रो जीवनको जस्तो सुकै चुनौती परिस्थिति आउँदै गर्दा नि तिमी दुःख परिस्थिति हामी पनि नभएको समयमा आउँदै गर्दा नि भजन सङ्ग्रह 23 सम्झिनु ल भनेर भने क्या मैले। आज मैले रिभाइज गर्दैछु उसको लागि अनि सबैको लागि होइन। किनभने भजन सङ्ग्रह 23 के लेखेको छ नि, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन, अन्धकारमय घाँटी भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, किनभने परमप्रभु मेरो साथमा हुनुहुन्छ। कस्तो दामी लेखेको छ भजन सङ्ग्रह 23मा, बुझ्दै हुनुहुन्छ? म के भन्न चाहन्छु भने हाम्रो नानीहरूलाई नि जीवनको कुराहरू सिकाउनुपर्छ हौ। जीवन दिने वचन पो छ त यहाँ त, सिकाउनुपर्छ हामीले। वचन छान्नुहोस् न, तपाईँको के भयो 31 तारिकको दिन, डिसेम्बर 31 तारिकको दिन क्रिसमसको समयमा है, कहिले कहिले हामीलाई तान्नु लगाएको छौँ यो प्रतिज्ञाहरू। अहिले सोध्यो भनेदेखिलाई हाम्रो प्रतिज्ञा के थियो हामीलाई थाहा पनि छैन है। मलाई के प्रतिज्ञा परेको थियो भने कतिजनालाई त बिर्सि पनि सकिसक्यो के थियो के थियो। मैले त तानेकै केही दिन बादमा हराएछु, वचन चाहिँ थाहा थियो यो लेखिएको छ भनेर है, केमा लेखेको छ के अरे कोरन्थीमा चाहिँ हो भन्ने कुरा कता कता थाहा थियो। अनि मैले पहिलो कोरन्थीदेखि दोस्रो कोरन्थी सबै पढेँ, अनि पढ्दै गर्दा दोस्रो कोरन्थी 9 अध्यायको 8मा लेखेको रहेछ मेरो प्रतिज्ञा। लास्टमा मैले भेटेँ, ए मेरो मैले पढे पाएको प्रतिज्ञा चाहिँ यो हो भन्ने कुरो मलाई फाइनल भयो। मेरो प्रतिज्ञा मैले हराइपठाएँ, तानेको 2-3 दिन बादमै हराइपठाएँ मैले, के कहाँ पारे पारे थाहै छैन त्यो यत्रो उयो है। तर मलाई कोरन्थीमा चाहिँ लेखेको छ भन्ने कुरा थाहा थियो, अनि अलिअलि लाइन थाहा थियो, यो लेखेको छ भन्ने कुरा थाहा थियो। शनिबार त्यो दिन बेलुकीखेरि पढ्छ नि त अगाडि होइन, पढ्दै गर्दाखेरि मेरो प्रतिज्ञा कसले पढिदिएको थियो नि, मलाई माइन्डमा प्रिन्ट थियो, यो लेखेको छ, यति यो लेखेको छ भन्ने कुरा। अनि लास्टमा गएर कोरन्थीको पुस्तक सबै पढेँ, पहिलो कोरन्थीमा भेटिनँ, 16 अध्यायसम्म छ पहिलो कोरन्थी। त्यहाँदेखिको दोस्रो कोरन्थी पढ्दै गएँ, पढ्दै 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 जाँदाखेरि दोस्रो कोरन्थीको पुस्तक 8 अध्यायको, ए, सरी, 8 अध्यायको 9 पद या, न, सरी, 9 अध्यायको 8 पदमा लेखेको रहेछ मेरो प्रतिज्ञा। अनि नि मैले त्यो प्रतिज्ञालाई प्रभुलाई धन्यवाद दिएँ, मैले प्रतिज्ञा भेटेँ भनेर अनि घोषणा गर्दैछु। अनि मैले जे कुरो गर्दैछु नि तपाईँहरूलाई पनि म त्यो कुरा भन्न चाहन्छु। कतिवटा प्रतिज्ञाहरू त मुखस्थ थाहा छ मलाई, मेरो जीवनकालमा मैले भेटेको प्रतिज्ञाहरू है। म के भन्न चाहन्छु, हाम्रो नानीहरूलाई पनि सिकाउन त्यो कुराहरू, जीवन दिने त कुरा त यहाँ पो छ त है। स्कुलको कुरा कति रटाउँछौँ हामी होइन है, रटाउँछौँ हामी स्कुलको कुरा कति रटाउँछौँ, तर नि हामी वचन रटाउन हामी मान्दैनौँ कतिचोटि। र म च्यालेन्ज गर्न चाहन्छु हाम्रो नानीहरूलाई हामी हाम्रो वचनहरू सिकाउनुपर्छ। आमेन, आमेन, सिकाउनुपर्छ। अस्ति कम्पिटिसन खेलाउँदै गर्दा हाम्रो प्रवेश पोखरेल ब्रदरको नानीले है फर्स्ट भयो होइन। किन भनेर भन्दाखेरि हेर्दा उनीहरू त्यस्तो वचन पढ्छ जस्तो पनि छैन मान्छे हेर्दाखेरि, तर उनीहरूको नानीहरू नि यति साह्रो डिसिप्लिनमा राखेको छ, आमा बाउले वचन पढ्छ भन्ने कुरो नि परिचय त्यहाँबाट पनि पाउँछौँ हामी। हालेलुया। है, यति साह्रो व्यस्त मान्छे कुदेको कुदेकै कहाँ कहाँ घरि कहाँ घरि पोखरा घरि कहाँ हिउँ पर्दै गरेको ठाउँमा, कहाँ डढेलो लाग्दै गरेको ठाउँमा, घरि कहाँ रासिन बाँड्दै गरेको ठाउँमा, घरि कहाँ घरि कहाँ पूर्वदेखि पश्चिमसम्म कुदिरहेको मान्छेहरू, घरि विदेश घरि कहाँ। तर नानीहरू नि 3जना नानी छ होइन, दुईजना छोरै छोरा छ है। अनि हाम्रो इमुले सेकेन्ड भयो भन्दा, हाम्रो इमु होइन, हाम्रो इमु सेकेन्ड भयो भन्दै थियो है। म के भन्न चाहन्छु नि, हाम्रो नानीहरूलाई वचन सिकाउनु पर्छ है। अब त्यति सिकाउँदा पनि अब बाङ्गो लाग्ने चाहिँ अब त्यो अब के भन्नु, अब त्यो चाहिँ अब त्यसलाई हामीले सघाउँदा पनि नहुने त के कसो चाहिँ गर्नु त होइन, भोटेर पाउनु भएको छैन होइन। अब तर हामीले जति सक्दो चाहिँ हाम्रो तर्फबाट बेस्ट दिने प्रयास गर्नुपर्छ। आमेन। वचन सुरुवात हुँदै गर्दाखेरि स्वागत साथसाथै मैले यो कुरालाई पनि अलिकति जोडेँ, हामीले वचन पढाउनु पर्छ। यशैया 60 अध्याय सबैले खोलौँ, यशैया 60 अध्याय, यशैया 60 अध्यायबाट म केही कुराहरू प्रचार गर्न चाहन्छु। हामीले पढिराखेको हो, हामीले वचन घोषणा गर्दै प्रार्थना गरेको हो। यो यशैया 60 अध्याय त बिदा 23मा त झन् हाम्रो हरेक प्रार्थना सङ्गतिमा हामीले यशैया 60 अध्याय नपढी हामीले सुरुवात गर्थेनौँ।
है। यशाया 60 अध्याय कतिवटा पदहरू त हामीलाई मुख जानी थाहा छ यशाया 60 अध्यायको, किनभने यहाँ के लेखेको छ? उठ। के लेखेको छ? उठ। हामी सबैजना उठौँ, उठ। म भन्दैछु, मैले भन्ने बित्तिकै चुरुक्क उठौँ ल, उठ। उठौँ न उठौँ है, एक्सर्साइज पनि हुन्छ। ल फेरि बसौँ त, अब बस्दै उठ्दै बस्दै उठ्दै 3 पल्ट गराउँछु ल है। अन्त 3 पल्ट गराउँदा जो उठ्दैन त्यसले 10 पल्ट गर्छ। फेरि कतिपल्ट गर्छ अरे? 10 पल्ट गर्छ। एकपल्ट हामीलाई आराधक अगुवाले के भनेर पढायो भनेर भन्दा प्रस्क्युनो भनेर पढायो क्या। प्रस्क्युनो भनेर चाहिँ हिब्रू वर्ड, के वर्ड अरे? प्रस्क्युनो। अनि प्रस्क्युनो भनेको चाहिँ के रहेछ भनेर भन्दा चाहिँ नि चौरमा लग्यो बाहिर है, प्रस्क्युनो गर्नेहरू चाहिँ यता आउनु भनेर भन्यो है। ग्रुप छुट्याइदियो, तिमीहरू चाहिँ प्रस्क्युनो ग्रुप, अर्को कुनै हालाल ग्रुप, अर्को यादा ग्रुप, पनि के हो त्यस्तो ग्रुपहरू बनायो। अनि त्यहाँदेखि म चाहिँ प्रस्किनो ग्रुपमा परेको थिएँ। अनि प्रस्किनो भनेको चाहिँ के रहेछ भनेर भन्दा भुइँमा लमतन्नै भएर नाक पनि भुइँमा राखेर यसरी दण्डवत गर्नु भनेको रहेछ है, त्यो चाहिँ त्यसो भनेको रहेछ। अनि दुईजना केटीहरू चाहिँ गर्दै नगर्ने, यति साह्रो भयङ्करहरू थियो, यति साह्रो भयङ्कर थियो। एउटा केटी त साह्रै सिक्किमकै अब टप धनी छोरीको छोरी रहेछ है, अब एकदमै धनीको छोरी रहेछ। त्यो केटी झन् यति साह्रो घमण्डी ट्याक्कै नगर्ने है। हामी चाहिँ लड्दै तन्केको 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 भइरहेको छौँ, फेरि उठ्यो फेरि गर्नु भन्छ। त्यो दुईजना केटीहरूले गर्दा पनि यति बिना गर्नु पर्यो। तर म आजको दिन मैले त्यहाँबाट एउटा ट्रिक सिकेको छु, के भन्नु भन्दाखेरि जसले 3 पल्ट गर्दैन त्यसले 10 पल्ट गर्नेछ। आमेन, आमेन। ल तयार हुनुहुन्छ? तयार हुन्छ? 1 2 3 उठ। वचनले के भन्दैछ? उठ भन्दैछ। फेरि पनि हामी बस्नेछौँ। म पनि गर्छु तपाईँहरू सँगसँगै है, म पनि गर्छु। ल 1 2 3 उठ। अब फेरि हामी बसौँ, लास्ट एकपल्ट है, सबैजना बसौँ, 10 पल्ट गराउँछु फेरि। ल 1 2 3 उठ। उठ्नेछौँ है। हालेलुया। हामी बसौँ है। बसौँ बसौँ बसौँ। यहाँ के भन्दैछ भनेदेखिलाई नि यर्मियालाई परमेश्वरले उठ प्रकाशमान हौ भन्दैछ। के भन्दैछ? सबैले भनौँ त, के भन्दैछ? प्रकाशमान हो भन्दैछ है। उठ प्रकाशमान हो, चम्की ज्योतिमा आइज, तँ आफै प्रकाशमान हो भन्दैछ। किनकि तेरो प्रकाश आएको छ। किनकि के आएको छ?
प्रकाश।
कसको प्रकाश आएको छ?
मेरो।
मेरो। सबैले भन्नु त, कसको प्रकाश आएको छ? प्रभुलाई ग्रहण गर्ने व्यक्तिहरू, चर्चमा सङ्गतिमा आउने व्यक्तिहरू, तपाईँहरू चाहिँ चम्किनु हुँदैछ।
आमेन।
आमेन। चम्किनु हुँदैछ, चम्किनु हुँदैछ। अब कस्तो खालको चम्काइ छ हाम्रो? अब यता सुन्नु है, यता सुन्नु, कस्तो खालको चम्काइ छ? त्यो कोकाकोलाको बोतल ल्याउनु, त्यो पानीको बोतल त फ्रिजबाट ल्याउ त भाइ, अब पानीको बोतल ल्याउनु फ्रिजबाट। कस्तो खालको चम्काइ छ हाम्रो? सधैँ खाने थोक ने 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 गर्ने खालके छ कि हाम्रो है? प्रभु, हुन त यो सुक्खा पत्ता तपाईँले नै सृष्टि गर्नुभएको, कतिले त दिन्छ नि होइन, होइन पास्टर हो है? चुना पनि तपाईँले नै बनाउनु भएको। सधैँ खाने थोक गर्दै बा हिँड्दैछ कि है? यो कोकाकोलाको बोतल हुनु त है, धमिलो धमिलो छ है, हेर्दा त्यस्तै त्यस्तै देख्छ होइन है, तिन पानी जस्तो देख्छ होइन। तिन पानी राखेर यहाँ हिँड्दै यता र उता हुरिँदै है। बा हाम्रो चम्काइ त्यस्तो पो छ कि? तपाईँ कस्तो प्रकारले चम्किनु हुँदैछ? अबै त्यो त खतम छ, बर्बाद छ, त्यसको त नि अनुहारै बा त्यस्तो खालको चम्काइ छ हाम्रो। कसरी चम्किनु हुँदैछ तपाईँहरू? हेलो, कस्तो प्रकारले चम्किनु हुँदैछ? यो मिक्स गरेर खाँदा हुन्छ, यो ल चिसो मिक्स गरेर खाँदा हुन्छ। कस्तो खालके चम्किनु हुँदैछ तपाईँहरू? हामी कस्तो प्रकारले चम्किरहेका छौँ? सुरु भयो उसको सङ्गति है त्यहाँ, छोडिदियो, छोडिदियो, छोडिदियो। कस्तो खालको चम्किँदैछ हामी? अलिकति नाकमा झिँगा बस्नु दिनु मन नपर्ने। कहाँ झिँगा बस्नु दिनु मन नपर्ने? यहाँ, यहीँ लागिहाल्ने क्या तपाईँ। नाक त यत्रो छ नि, नाक त कत्रो छ? यत्रो नाक बोकेको छ, सबैभन्दा ठुलो नाक उसकै होला जस्तो छ क्या फेरि रिसमा चाहिँ है। यहाँ झिँगा बस्नु दिनु मन नपर्ने, यति साह्रो लागिहाल्ने, गनाइहाल्ने है।
कस्तो खालको चम्काइ छ हाम्रो। यहाँ त के हुँदैछ, उठ प्रकाशमान हो, उठे प्रकाशमान भए, चम्के म, लु आइज त, ओखो आउँदो रहेछ, दाँत चाँत झारिदिन्छु। बात यस्तो हुँदैछ कि हाम्रो चम्काइ, हामी कसरी चम्किँदैछौँ? हाम्रो चम्काइ चाहिँ बाइबलको वचन भन्छ परमप्रभु चाहिँ हामीबाट चम्किनु हुनेछ। आमेन। अनि जुन व्यक्तिले चाहिँ नि यो शरीर चाहिँ पक्का प्रभु तपाईँको मन्दिर हो भनिकन आफ्नो शरीरलाई नै प्रभुको अधीनतामा समर्पण गर्छ नि, त्यो व्यक्तिबाट चाहिँ नि परमप्रभु चम्किनु हुनेछ। हालेलुया। परमप्रभु चाहिँ त्यति बेला प्रकाशमान हुनुहुनेछ, त्यति बेला चम्किनु हुनेछ। बुझ्दै हुनुहुन्छ? त्यति बेला चम्किनु हुनेछ। हामी चाहिँ नि एउटा ट्रान्सपरेन्ट ग्लास जस्तो हो, अनि परमेश्वर चाहिँ यहाँभित्र पस्नुहुन्छ कि, अनि पसिसकेपछि नि यहाँबाट चाहिँ चम्किनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? यहाँबाट चाहिँ चम्किनुहुन्छ। यहाँ के भन्दैछ भनेदेखिलाई नि यहाँ पढौँ ल, फेरि सबैजनाले पढौँ। यसै 60 अध्यायको 1 पद है, 1 पद पढौँ ल, 2 पद 3 पद हुँदै 3 पदसम्म पढौँ। 1 2 3 गो।
उठ प्रकाशमान हो, किनकि तेरो प्रकाश आएको छ र परमप्रभुको महिमा तँमाथि उदय भएको छ। हेर, अँध्यारोले पृथ्वीलाई र घोर अन्धकारले मानिसहरूलाई ढाकेको छ, तर परमप्रभु तँमाथि चम्कनुहुन्छ र उहाँको महिमा तँमाथि प्रकट हुन्छ। जाति जाति तेरो प्रकाशमा र राजाहरू तेरो प्रभातको ज्योतिमा आउनेछन्।
आमेन, आमेन। एकदमै शक्तिशाली वचन लेखेको छ यहाँ। त्यति बेला मात्रै सम्भव छ जब हामी नि साँच्चीकै यो सबै हाम्रो सांसारिक चमकहरूलाई नि, सांसारिक चमक भनेर ठानेकाहरूलाई नि है, आमा म त कति साह्रो राम्री हौ, म त कति साह्रो ह्यान्डसम हौ, म त कस्तो दामी मान्छे हौ, म त कस्तो इन्टेलिजेन्ट मान्छे हौ, म त कति साह्रो ज्ञानी मान्छे हौ, यो सबै चमकहरूलाई नि हामीले पर पन्साएर नि अब म होइन प्रभु तपाईँ चम्कनुहोस् भनेर हामी हाम्रो जीवनलाई दिन्छौँ नि। त्यति बेला चाहिँ नि बाइबलको वचनले के भन्दैछ भने नि तोबाट चाहिँ परमप्रभु चम्कनुहुनेछ। किनभने पृथ्वीलाई चाहिँ केले ढाकेको छ? अन्धकारले ढाकेको छ। हामीले चमक भनेर ठानेकाहरू चाहिँ नि अन्धकार हो खासमा, बुझ्दै हुनुहुन्छ? चमक भनेर ठानेकाहरू चाहिँ नि के हो? अन्धकार हो। के हो? अन्धकार हो। साँच्चीकै मानिस नि अन्धकारमा छ। बाइबलको वचनले के भन्दैछ भने नि परमप्रभु मात्र ज्योति हुनुहुन्छ। हालेलुया। परमप्रभु मात्र ज्योति हुनुहुन्छ। हरेक देखिएका दृश्य कुराहरू नि भ्रमात्मक हुन्छन् भनेको छ वचनले, बुझ्दैछ? देखिएका दृश्य कुराहरू चाहिँ भ्रमात्मक हुन्छन्। केमात्मक हुन्छ रे? भ्रमात्मक हुन्छन्, भ्रममा पार्ने हुन्छन्, इल्युजन गर्ने हुन्छन्, बुझ्दै हुनुहुन्छ? भ्रममा पार्ने हुन्छन्। तर वचनले के भन्दैछ भनेदेखिलाई नि, वचनले के भन्छ भनेदेखिलाई नि हरेक आत्मिक कुराहरू चाहिँ झन् शक्तिशाली छ भनेर वचनले भन्दछ। आमेन। आत्मिक कुराहरू चाहिँ शक्तिशाली छ। आत्मिक कुराहरू चाहिँ नि देखिएको दृश्य कुराहरू भन्दा पनि नि यति साह्रो रियल छ भनेर वचनले हामीलाई त्यो कुराको पुष्टि गर्दछ। बुझ्दै हुनुहुन्छ? साँच्चीकै आत्मिक कुराहरू डरलाग्दो रियल छ। अस्ति एउटा घटना बताउन चाहन्छु। हामीले प्रार्थना गरेका थियौँ एकजना बहिनीको लागि, ममता भन्ने बहिनीको लागि। तपाईँलाई थाहा छ कि थाहा छैन? दुईवटा क्यान्सर है, दुई प्रकारको क्यान्सर। मलाई हिजो पनि भन्दै थियो उहाँले, कुनै के टू सी टू हो त्यस्तो के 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 हुँदो रहेछ क्यान्सरहरूको उयो है, त्यो क्याटेगोरी। दुईवटा प्रकारको क्यान्सर लागेको उनलाई, ब्लडमा, ब्लड क्यान्सर चाहिँ दुई प्रकारको। अनि उसको ब्लड क्यान्सर चाहिँ कहिले पनि निको नहुने है। यहाँ भरतपुरले त सिधै मर्छ भनिदिएको छ, बिमारीकै अगाडि बाँच्दैन ऊ भनिदिएको रहेछ। लगेर मिठो मिठो खुवाउनु, जे जे खानु दिनु मन छ दिनु, बिमारीकै छेउमा डक्टरले। भरतपुर क्यान्सर हस्पिटलले चाहिँ उसलाई के भनेको, मिठो मिठो खुवाउनु। अनि काठमाडौँमा लग्यो। काठमाडौँमा लगिसकेपछि जुन डक्टरहरूले उसलाई हेऱ्यो, एकदमै राम्रो मान्छेहरू, एकदमै राम्रो डक्टरहरू। अनि उसको त्यो डक्टरहरूको एउटा ठुलो उयो रहेछ, सञ्जाल रहेछ वर्ल्डमा। अनि त्यो सञ्जाल सबै 210जना या 215जना कतिजना भन्यो है, युरोपियन, अमेरिकन, इन्डियादेखिको लिएर सबै अस्ट्रेलियादेखिको लिएर सबै भिडियो कन्फरेन्समा बसेको। अनि त्यो रिपोर्टहरू देखाउँदै अगाडि देखाउँदै के भयो भनेर भन्दाखेरि उनीहरूले डिस्कस गरेको त्यो क्यान्सर रियर क्यान्सर, त्यस्तो क्यान्सर अहिलेसम्म देखिएकै थिएन, उनीहरूले नपाएको क्यान्सर है। अनि त्यो डक्टरले पनि के भन्यो भनेदेखिलाई तपाईँको बोन म्यारोको अपरेसन गरे पनि जेसुकै गरे पनि तपाईँ कहिले पनि जाति हुनुहुन्न, फेरि बल्झिन्छ। लु एक दुई दिन जाति भएको, एक दुई महिना एक दुई वर्ष तपाईँ जाति भएको जस्तो देखिन्छ, तर फेरि पनि बल्झिन्छ भनेर भन्यो। बुझ्दै हुनुहुन्छ?
अनि त्यो बिमारीको लागि हामीले कन्टिन्यू प्रार्थना गरिरहेका छौँ। हालेलुया।
Hallelujah.
हिजो बेलुकी त्यो बिमारी सदा बोल्ने भन्दा नि नर्मल मान्छे जस्तो बोल्यो त्यो बिमारी, कस्तो Excited भएर बोलेको, छक्कै परे।
Amen. Hallelujah.
त्यो बहिनीको आवाज सुन्ने बित्तिकै नि जिरिङ्ग भएर आएको क्या मलाई, रौँहरू ठाडो भएर आएको। अहिले भन्दै गर्दा पनि यस्तो हुँदैछ है, यस्तो भएर आयो कि छक्कै पऱ्यो त्यो बिमारी। दाइ धन्यवाद तपाईँहरूको प्रार्थनाको लागि, म निको हुँदैछु भनेर भने।
Amen.
हालेलुया।
Yes. Hallelujah.
म जाति हुँदैछु। अस्ति त यस्तो कन्डिसनमा पुगिसकेको थिएँ, म अक्सिजन लाएर बस्नुपर्ने स्थितिमा पुगिसकेको थिएँ। अक्सिजन काहीँ म इन्डियातिर जाने विचारहरू गरेको थिएँ, तर मलाई इन्डिया जान पनि सम्भव थिएन, हस्पिटलहरू हल्लिने पनि सम्भव थिएन। तर नि मैले नि दाइ प्रार्थना गरेँ, मैले विश्वास गरेँ, डक्टरको कुरालाई मैले पत्याइनँ, प्रभुको कुरालाई पत्याएँ। अनि नि म जाति हुँदैछु दाइ। मेरो अबको 3 दिन बादमा मेरो बोन म्यारोको बायोप्सी टेस्ट छ, त्यसको रिपोर्ट पनि सही आओस् भनेर प्रार्थना गरिदिनुहोस् न दाइ भनेर भन्दै थियो मलाई है। बहिनी अस्तिको दिन पनि त्यस्तै खराब रिपोर्टहरू आएको, पोजिटिभै सबै रिपोर्ट पोजिटिभ थियो तपाईँको, त्यस्तो खालको पोजिटिभ जुन पोजिटिभ रिपोर्ट चाहिँ कहिले पनि जाति नहुने। आमाम है, म पनि जाउँ के हो बाहिर कराउनु।
यहाँ आऊ भाइ, यहाँ आऊ, सङ्गति आऊ।
अन्त त्यहाँदेखि के भयो भनेर भन्दै गर्दाखेरि मैले के भने त्यो बहिनीलाई यसरी भने है, यसरी भने बहिनी रिपोर्ट जेसुकै आओस् त्यो चाहिँ तथ्य मात्र हो। तथ्य कतिचोटि रियल लाग्छ हामीलाई, तथ्य के लाग्छ? रियल लाग्छ। आमा साँच्चीकै घुँडा दुखेकै हो त अन्त घुँडाको त्यो स्क्यान गरेर हेर्दाखेरि, उयो गरेर रिपोर्ट हेर्दाखेरि के भएको छ, लिगामेन्ट फाटेकै छ साँच्चीकै। यो त काटेर फ्याँक्नुपर्छ, रिपोर्टले त्यही भन्छ नि त, काटेर फ्याँक्नै पर्छ। तथ्य हो त्यो, तथ्य चाहिँ परिवर्तन हुन्छ है। तथ्य के हुन्छ?
परिवर्तन।
परिवर्तन हुन्छ। कतिचोटि तथ्यलाई चाहिँ हामीहरू सत्य सोची पठाउँछौँ क्या, तथ्यलाई चाहिँ सत्य सोची पठाउँछौँ। तर वचनले चाहिँ के भन्छ भनेदेखिलाई नि, जुन चाहिँ अदृश्यमा छ नि त्यो कुरा चाहिँ नि देखिएको कुराभन्दा पनि धेरै रियल छ। हालेलुया। जब हामी प्रार्थना गर्छौँ, विश्वास गर्छौँ नि, विश्वासले हामीले त्यो कुरालाई ग्रहण गर्छौँ नि, प्रभुले निको पार्नुहुन्छ। आमेन। अब बहिनीलाई मैले त्यही कुरा भन्दै थिएँ, बहिनी हेर्नुहोस्, तपाईँले पहिला पनि रिपोर्ट यस्तो नेगेटिभ आउँदै गर्दा पनि हामीले तथ्य मात्र हो, त्यो कुरोलाई हामीले इन्कार गऱ्यौँ, प्रभुले तपाईँको जीवनमा काम गर्नुभयो भनेदेखिलाई रिपोर्ट जेसुकै आओस् त्योसँग सरकार रहेन, तर सत्यता चाहिँ के हो भनेदेखिलाई येशू ख्रीष्टले तपाईँलाई छोइसक्नु भएको छ।
Amen. Amen.
येशू ख्रीष्टद्वारा तपाईँ निको भइसक्नु भएको छ। येशू ख्रीष्टको रगतमा तपाईँ चङ्गाई पाइसक्नु भएको छ है भनेर आमेन। दादा एकदम दाइ धन्यवाद तपाईँको वचनको लागि प्रार्थना गरिदिनुहोस् भनेर भन्दै हामीले खाना खाँदै थियौँ, मैले पानी खाइहोरी राखेर मैले प्रार्थना गरेँ, हामी परिवारले हामीले प्रार्थना गरेँ त्यो बहिनीको लागि हिजो बेलुकी। हालेलुया। म विश्वास गर्छु परमेश्वरले हाम्रो प्रार्थना सुन्दै हुनुहुन्छ।
Hallelujah.
आमेन।
Yes. Amen.
चमक, जब हामी भित्र हाम्रो जीवनमा परमेश्वरलाई कार्य गर्न दिन्छौँ नि, हामीबाट चाहिँ परमेश्वर चम्किनु हुनेछ। आमेन।
Amen.
चम्कनु हुनेछ। कसरी चम्किनुहुन्छ त प्रभु? अब परमेश्वरको चमक कहाँ चाहिँ चम्काउने भनेर भन्दै गर्दा, कहाँ चाहिँ चम्किनुहुन्छ उहाँ भनेर भन्दै गर्दा नि पृथ्वीमा चम्किनुहुनेछ उहाँ। आमेन।
Amen.
कसद्वारा? मद्वारा। कसद्वारा?
मद्वारा।
मद्वारा। कसद्वारा?
मद्वारा।
सबैले भन्नु न, मद्वारा। कसद्वारा?
मद्वारा।
मद्वारा। मद्वारा चम्किनुहुनेछ। अब मद्वारा चम्किने ठाउँ चाहिँ कहाँ हो त भनेर भन्दै गर्दा पृथ्वीमा। कहाँ?
पृथ्वीमा।
पृथ्वी। अब पृथ्वी कहाँ हो? अर्कै ग्रह हो, यही हो नि त पृथ्वी भनेको त होइन। अब पृथ्वी यही हो भनेदेखिलाई परमेश्वर कहाँ चम्किनुहुन्छ भने हाम्रो साथीभाइको बिचमा चम्किनुहुनेछ, हाम्रो इष्टमित्रको बिचमा चम्किनुहुनेछ, हाम्रो आफ्नो आफन्त र हाम्रो घरभित्र परमेश्वर चम्किनुहुनेछ। तर कसरी चम्किँदैछ हाम्रो परमेश्वर? बाँकी त हामीहरू ट्वाट भएर जाँदैछौँ घरभित्र है, बाँकी त हामी खैनी लुकाउँदैछौँ घरभित्र। यो व्यवहारिक कुराहरू भन्नुपर्छ, संसारले यस्तै कुराहरू त बिग्रिरहेको छ होइन, हो कि नहुनु त? गाजा खाँदै है, साथीभाइहरूसँग हिँड्दै डुल्दै। साथीभाइहरूको कुराहरू भन्दै गर्दा मलाई एकजना पास्टरले भनेको कुरा साह्रो याद आउँछ, हाम्रो घरभित्र भन्नु कि यही कोठामा भन्नुभएको है उहाँले। अनि उहाँले त्यो टेस्टमनी एक दिन हामीलाई बाइबल क्लास गराउँदै गर्दा रुँदै भन्नुभयो उहाँले है, आँसु सरी भएर भएको घटना यो है, एकदमै यथार्थको घटना। उहाँको एकजना सानैदेखिको यति धेरै मिल्ने साथी थिएछ क्या, छोरा मान्छे हो, सानैदेखिको धेरै मिल्ने साथी। अनि उहाँहरू चाहिँ नि कस्तो खालको भनेदेखिलाई उसको घरमा आउँदाखेरि सँगै सुत्ने खाने है, हुन्छ नि केटाहरू गाउँमा है, त्यस्तो हुन्छ। अनि त्यहाँदेखि उसको घरमा पनि जाने, उसको घरमा नन क्रिस्चियन भएको कारणले गर्दा उसको घरमा चाहिँ के गर्दैछ भनेर भन्दाखेरि पूजाहरू लाउने, पूजाहरू लाउँदै गर्दा चाहिँ नि त्यो नवराज आउँदैछ भनेपछि चाहिँ नि अलग्गै कुखुरा काटेर अलग्गै पकाइदिने क्या, त्यो पनि मेरो घरको हिस्सा हो, छोरा हो भनेर घरलाई त्यति साह्रो माया गर्ने त्यो परिवारले, बुझ्दै हुनुहुन्छ है, परिवारले त्यति साह्रो माया गर्ने।
अनि नि एक दिन के भएछ भने अब त्यस्तो हुँदै गयो, उसको विवाह भयो, ऊ विदेशतिर गयो कमाउनु, कता कता गयो। त्यतिकै त्यो ठुलो हुँदै गएपछि त बिस्तारै बिस्तारै मान्छेको सम्बन्धहरू पनि अलिक टाढिन्छ नि त होइन। त्यहाँदेखिको हरेकपल्ट विदेशबाट आउँदै पछि उसलाई केही न केही ल्याइदिन्थेछ क्या है, ल्याइदिन्थेछ। गाउँमा बोलाउँथ्यो, 2-3 दिन उनीहरू मजाले भोज खाने है, सेकुवा पोलेर खाने, सबै कुरो खाने, मजाले अब उयो गर्ने, एन्जोय गर्ने। अनि एक दिन के भएछ भनेर भन्दाखेरि धेरै समय भइसक्यो भेटघाट नभएको, धेरै समय बादमा के भएछ भनेर भन्दाखेरि एक दिन राति उसले सपना देखेछ। धेरै वर्ष भइसक्यो भेटघाट नभएको, अनि एक दिन राति चाहिँ उसले सपना देखेछ। त्यो पास्टर बाउले सपना देख्दै हुनुहुन्छ राति, यस्तो खालको रियल सपना देखेछ। त्यो साथी चाहिँ पो मलेसियाबाट फर्केर आएको अरे, मलेसियाबाट फर्केर आएको अरे। अनि फोन गरेछ, साथीलाई फोन गरेको है, साथी आइज न काठमाडौँ, आइज न भनेर काठमाडौँ बोलाएछ। अनि काठमाडौँ बोलाउँदै गर्दा चाहिँ काठमाडौँ गएछ, काठमाडौँ गएछ। अनि काठमाडौँ गएर त्यहाँदेखि मजाले बसेछ काठमाडौँमा, उहाँहरू घुम्योहरू। अनि घर फर्किने बेलामा चाहिँ घर फर्किँदैछ, यता फर्किँदैछ। अनि फर्के केही दिनको लागि छुट्टीमा आएको, उहाँ 20-22 दिनको छुट्टीमा आएको। मैले सपना बताउँदैछु, साँच्चीकै सपना है, एकदमै गहिरो सपना छ, यसको अर्थ पनि म तपाईँलाई बताउन चाहन्छु, तपाईँले भन्दा भन्दा बुझ्नुहुनेछ। अनि के भएछ भनेर भन्दा गर्दाखेरि उहाँ आउँदै गर्दा उहाँ आउनुभयो, आउँदै गर्दा चाहिँ अब ऊ गुमसुदा भएर बसिरहेको छ, क्रिस्चियन साथी है, गुमसुदा भएर बसिरहेको छ एकदम। ओइ तँ त बोल्दैन रहेछ, के हो भन, तँलाई मैले केही ल्याइदिनँ भनेर रिसाएको त, ला तँलाई फोन भनेर उसको फोन चाहिँ दिएछ है, फोन दिएछ, मोबाइल फोन दिएछ, मोबाइल फोन दिएछ। अन्त मोबाइल फोन तैँले कहाँ हो, कस्तो दुःख गरेर कमाएको, होस् पर्दैन भनेर भन्दा पनि जबरजस्ती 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 गरेर दियो अरे फोन। अनि फोन रिसिभ गर्यो, अनि अझै पनि बोलेकै छैन, गुमसुदा भएर बसिरहेको छ। अनि साथीले के भनेछ भने, अझै तँ चाहिँ मसँग रिसाइरहेछस्, मलाई तँलाई केही ल्याइदिनँ भनेको भनेर तँ त रिसाएको भनेर चाहिँ उयो गरेछ। त्यहाँदेखि पुरा उयो गरेर रिसाएको भन्दै भन्दाखेरि उसले आफ्नो सिक्री पनि खोलेर दिएछ। सिक्री पनि के गर्यो, खोलेर दिएछ। 1-2 तोला कतिको तोलाको सिक्री थियो, खोलेर दिएछ साथीलाई। अनि साथी आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै खै के भयो, घटना के भयो थाहा छैन है, अचानक कहाँ देखेछ भन्दै गर्दा चाहिँ उनीहरू त स्वर्गमा जाँदै गरेको देखेछ, सपना देख्दैछ, स्वर्गको बाटोमा जाँदैछ। अनि एउटा ठाउँमा आइपुग्यो जुन बाटोबाट चाहिँ स्वर्गतिर पस्नुपर्ने मेन गेट इन्ट्री, अनि अर्कोतिरको बाटो जो चाहिँ नरकतिरको बाटो। अनि एकजना मान्छे बसिरहेको थियो अरे, बस्दै गर्दा चाहिँ त्यहाँदेखि सेम त्यो जीवनको पुस्तकमा जस्तै उसले पनि देखेछ सपना। अनि सोधेछ, अन्त तिमीहरूको नाउँ यो पुस्तकमा लेखेको छ भने मात्र स्वर्गतिर जान पाउँछौ भनेर भन्दै गर्दा चाहिँ त्यहाँदेखि खोलेर हेर्दै गर्दा उसको नाउँ भेट्यो, अनि तिमी यतातिर जान पाउँछौ, ल मेरो नाउँ पनि यस्तो यस्तो भनेर भनेछ अर्को साथीले। अनि उसको नाउँ खोज्दा त भेटेन, भेट्दैन। अझै एकपल्ट हेर्दो रहेछ, हामी कहाँ सानैदेखिको हिँडेको सँगै खाएको है, हिँडेको भनेर भन्दै गर्दा त त्यहाँदेखि चाहिँ के भएछ भनेर भन्दै गर्दा उसको नाउँै भेटेन। अनि नभेट्दै गर्दा चाहिँ साथीले नि यस्तो प्रकारले भन्यो अरे, मैले तँलाई सिक्री दिएँ, मैले तँलाई मोबाइल फोन दिएँ, मैले तँलाई सानैदेखि यति डरलाग्दो साथी, यति डरलाग्दो मित्र सम्झेँ, मेरो परिवारले पनि तँलाई यति साह्रो माया गर्थ्यो, आफ्नै परिवारको छोरा हो, धर्मको कारणले गर्दा होइन, हाम्रो अइसाई विश्वासी जनहरूले, अविश्वासी जनहरूले के भन्नुहुन्छ, धर्म एक प्रकारको क्रिस्चियन धर्म, हिन्दू धर्म, मुस्लिम धर्म, त्यो प्रकारको पार्टिजन गर्ने एक प्रकारको त्यो चलन छ। अनि त्यो क्रिस्चियन धर्मको हो भन्दा पनि हाम्रो घरमा पूजाआजा गर्दा पनि तँलाई अलग्गै पकाइदिने, त्यति साह्रो तँलाई हामीले आदर गरेको थियौँ, तर कहिले पनि तैँले मलाई सुसमाचारको कुराहरू, यीशु ख्रीष्टको कुराहरू कहिले पनि गरेनस्, यो बाटोको कुराहरू कहिले पनि, यो बाटोमा सोधिरहेको थियो, यो बाटोमा जानुको निम्ति मैले के गर्नु पर्थ्यो, यीशु ख्रीष्टलाई विश्वास गर्नु, तपाईँले विश्वास नगरेको कारणले गर्दा यो बाटोमा जानु पाउनुहुन्न है। छक्कै परे आफ्नो साथी अलरेडी त्यो बाटोमा पसिसकेको, तर कहिले पनि नबताएको, कहिले पनि झस्याङ्ग बिउजेछ। त्यति भइसकेपछि है झस्याङ्गै बिउजेछ। अनि बिउजिँदै गर्दा नि अहो मैले त मेरो साथीलाई त कहिले सुसमाचार सुनाएको छुइनँ त, फोन गर्छु भनेर फोन नम्बर पनि छैन, कसो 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 मिलाउँदा उसको दिदीलाई फोन उसको दिदीको कन्ट्याक्ट भेटेछ। अनि दिदीलाई फोन गरेर दिदीलाई फोन गर्दा चाहिँ नि ठ्याक्कै त्यसको अघिल्लो दिन चाहिँ नि उहाँ मलेसियाबाट फर्केर आउँदा चाहिँ नि त्रिशुलीमा गाडी एक्सिडेन्ट परेर चाहिँ मरेको थिएछ। त्यो दिन चाहिँ लास त्यो घरमा पुगेको थिएछ, बुझ्दै हुनुहुन्छ, लास त्यो घरमा पुगेको थिएछ। अनि नि त्यो नाउरा चाहिँ उसको सानैदेखिको मित्र हो भनेर चाहिँ नि फोन नम्बर मिलेर कहाँ कहाँ कन्ट्याक्ट गर्दा पनि नभेटेको फोन नम्बर। तर सपनामा नि उसको साथीले के भन्दैछ, तैँले कहिले पनि मलाई प्रभुको बारेमा नबताएको कारणले गर्दा चाहिँ म कहाँ जाँदैछु, नर्कमा जाँदैछु। बुझ्दै हुनुहुन्छ?
भयङ्कर गहिरो कुरा भनेको छ। अनि उहाँले के भन्यो भने रुँदै, मैले मेरो सानैदेखिको मित्रलाई मैले कहिले पनि सुसमाचार सुनाउन पाइनँ, मैले कहिले पनि राम्रो कुरा बताउन पाइनँ, प्रभुको कुराहरू भन्न पाइनँ। त्यो दिनदेखिको मेरो हृदयमा खच्केको बाटो हो नि, म हरेक घरमा जान्छु, मलाई मान्छेले निन्दा गरोस्, कतिजनाले के के भनेको छ, क्रिस्चियन धर्म प्रचार गर्न डलरे भनेको छ, दुनियाँ भनेको छ, गाई खाने भनेको छ, तर म प्रचार गर्नु छोड्दिनँ। किनभनेदेखिलाई नि म मेरो मित्रको याद आउँछ अनि म जहिले पनि सुसमाचार प्रचार गर्छु। प्रभुको हृदयले के भन्छ होला? पिताको हृदयले के भन्छ होला? लुकाको पुस्तक 15 अध्यायमा, 15 अध्यायको 11 पददेखिको लिएर 24 पदसम्म पढ्नुभयो भनेदेखिलाई उडन्ते पुत्रको कथा छ त्यहाँ। के को कथा छ? शीर्षकमा के लेखेको छ? उडन्ते पुत्रको कथा। पढि हेर्नुहोस् त लुकाको पुस्तक 15 अध्याय 11 पददेखि हुनुपर्छ। शीर्षकमा के छ? हराएको छोरा। उडन्ते पुत्र भनेको छु, सरी, हराएको छोरा रहेछ। हराएको छोरा, के को छोरा?
हराएको छोरा।
यो टपिक चाहिँ उडन्ते पुत्रै छ पुरानोमा है। तपाईँकोमा के छ? ए, पुरानोमा उडन्ते पुत्र नै छ, पुरानो बाइबलमा है, बेङ्गलोर प्रिन्टहरूमा सायद उडन्ते पुत्र नै लेखेको छ है। यहाँ हराएको छोराको दृष्टान्त, उडन्ते पुत्रको दृष्टान्त, जेसुको एउटा है, उडन्ते पुत्र हराएको छोरा एउटै हो। यो टपिक चाहिँ रङ टपिक हो जस्तो लाग्छ घरिघरि पढ्दै जाँदा। यो चाहिँ पिताको हृदय भनेर लेखिनु पर्थ्यो क्या खासमा यो टपिक चाहिँ। किनभनेदेखिलाई नि यहाँ बाउको हृदयको विषयमा लेखिएको छ क्या खासमा। कसको हृदयको विषयमा लेखेको छ? बाउको हृदय। कसको विषय? कसको हृदय?
बाउको।
बाउको हृदय। तपाईँलाई थाहा छ नि यो कहानी? कतिलाई थाहा छ उडन्ते पुत्रको कथा? थाहा छ? दुईजना छोराहरू थियो होइन। एकजना छोरा चाहिँ आफ्नो सबै सम्पत्ति बोकेर कान्छा चाहिँ छोरा चाहिँ के गर्यो? बाउको दिल दुखाएर मलाई आधा हिस्सा दिए, रात दिन झगडा गरेर हुन्छ, कसो गरेर हुन्छ। जेठा छोरा चाहिँ आज्ञाकारी थियो, कान्छा छोरा चाहिँ एकदम बदमास थियो होइन। बाउको डिसिप्लिनमा बस्नु मन नपराउने। केमा बस्नु मन नपराउने? बाइबलले हामीलाई कम्ती डिसिप्लिन गर्छ, यो पनि नगर त्यो पनि नगर, यसरी हिँडै यति गोरेटो देखाइदिन्छ क्या उयोले, बाइबलले चाहिँ हामीलाई यसरी हिँड्नुपर्छ हामी। यहोशू 1:7 हेर्नु भने के पाउँछ? त्यो देब्रेतिर दाहिनेतिर नलाग भनेको छ। केतिर नलाग? लु पल्टाउँदैछ, फट्टै पढिदिइहाल्नुहुन्छ कान्छीले। यहोशू 1:7। यो बोल्दा बोल्दै मलाई यसो भन्नु आएको वचनहरू हो, मेरो उयसमा चाहिँ छैन, नोट्समा छैन।
बलियो र अति साहसी हो। मेरा दास मोशाले तँलाई आज्ञा गरे अनुसार सबै व्यवस्था पालना गर। त्यसबाट दाहिनेतिर वा देब्रेतिर नफर्कनु र त जहीँ गए पनि सफलता पाउनेछस्।
आमेन।
आमेन।
सफलता चाहिँ कति बेला पाउँछ अरे? देब्रे दाहिने नलाग्दा। के पालन गर्दा? वचन पालन गर्दा। के पालन गर्दा? वचन पालन गर्दा। वचन पालन गर्दा र देब्रे दाहिने नलाग्दा चाहिँ हामीले सफलता पाउँदो रहेछौँ क्या। देब्रेतिर यति साह्रो दामी दामी कुराहरू छ, आमा कस्तो दामी दामी कुराहरू छ है। देब्रेतिरको भन्छु ल, मजा आउँछ त सुन्नु, कम्ती दामी दामी छ। आसाफले पनि नि देब्रेतिरको कुरा देखेर कम्ती रमाएको हो, कम्ती खुसी भएको हो। भजन सङ्ग्रह 73 लेखेको छ त्यो कुराहरू है। आसाफले नि यसरी हेऱ्यो देब्रेतिर, आमामा बाहिरको मान्छेले त छाडा भइरहेको थियो, नाचिरहेको थियो, गाइरहेको थियो, चोरिरहेको थियो, लुटिरहेको थियो। त्यही कुरो 10 रुपियाँमा बेच्दा बेच्दै अर्कोलाई 50 रुपियाँमा पनि बेचिरहेको थियो है। आमा आसाफले हेर्दा होइन दाइ, आसाफले हेर्दा त नि बाहिरतिर नि यति साह्रो दामी थियो देब्रेतिर हेर्दा है। आमा बाउको लागि साह्रो उयो हुन्छ क्या देब्रेतिरको चाहिँ कुराहरू। कम्ती उन्नति है, चर्च जाँदा कम्ती घाटा छ, आमामा चर्च जाँदा कम्ती घाटा छ। आउँदाखेरि भेटी लिएर आउनु पर्यो है, यत्रो लामो बाटो तय गर्नु पर्यो, समयको लस्ट होइन, आफ्नो सबै कुरो लिएर लस्टै लस्ट। तर बाहिर हेरौँ त आमामा त्यो दिन दोकान खोल्ला है। नहेम्याको पुस्तकमा त्यस्तै छ, अन्तिम अन्तिम पदमा होइन, उनीहरूले त्यहाँदेखि फेरि व्यापार सुरु गर्यो भनेको छ नि होइन। नहेम्या पढ्नुहोस् भनेको कारण चाहिँ त्यो थियो है, नहेम्या पढ्नुहोस् है। लास्टमा त व्यापार गर्नु थाल्यो फेरि, राम्रो दिन आइसकेपछि त त्यहाँदेखि त यरुसलेमभित्र त गधाहरू ल्याउनु थाल्यो, खच्चड भारीको भारी उठाउनु थाल्यो।
विश्रामबारको दिन पनि के ल्याउनु थाल्यो? व्यापार। तर उयो गर्नु थाल्यो, नयाँ मैले हप्काए म कानुनी प्रक्रियाद्वारा जान्छु भनिसकेपछि चाहिँ त्यहाँनिर बन्द गर्यो है। कति डरलाग्दो डिसिप्लिन गर्नु परेको छ त्यहाँ है। के सनबलत भनेको छ? सनबलत, सनबलत के जाति पो छ? कुनै के सनबलत भनेको छ? के सनबलत छ? त्यसको त्यो अगाडिको जातिको नाम लेखेको छ। अरू जातिहरूसँग पनि मिश्रित नहुनु भनेको थियो नि त। त्यो सनबलतले चाहिँ नि पुजारीको छोरी बिहा गरेको थियो, बुझ्दै हुनुहुन्छ है? बिहा गरेको थियो पुजारीको छोरी बिहा, छोरी बिहा, किन ज्वाइँ हो नि त, छोरी बिहा गरेको थियो। आफ्नो छोरीहरू अरूलाई दिएर अरूको छोरीहरू आफ्नोमा लिएर है। हाम्रो सारा, हाम्रो लिडिया, हाम्रो के पो एस्तरहरू अहिले है सिन्दुर पोते लाएर होइन घुमिरहेको छ नि त, होइन घुमिरहेको छ। हाम्रो डेभिडहरू त नालीमा सुतिरहेको छ मातेर। डेभिडहरू के भइरहेछ? नालीमा छ, गुङलुङै उँधो मुन्टे भएर सुतिरहेको छ। अन्त बोकेर ल्याउने चाहिँ को छ? बोकेर ल्याउने है गणेश होइन, उयोहरू छ है बोकेर ल्याउनेहरू। हाम्रो हनोकहरू, हाम्रो के पो स्टेफनसहरू, बाइबलमा हेर्दै त्यही कुरो त्यही नाम पाउँछौँ होइन। हाम्रो पावलहरू त के छ, आमामा केटी घुमाउँदै फ्याल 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 हुँदै है होइन। अनि डिसिप्लिनमा भएकोहरू त को छ? पूजा होइन, उहाँहरू त एकदम डिसिप्लिनमा घरको शिष्टाचार बुझेको है। च्यालेन्ज गर्न चाहन्छु, सत्य कुरा हो यो। आज त मुलुक खाँदैछ मैले है, तर यो सत्यताको कुरा हो। मैले भन्नुपर्छ, चर्चले हामीले के कुरा सिक्दैछौँ? पुरानो कुरा मारेर नि हामीले नयाँ कुराहरू जिउनुपर्छ हामीले। आमेन। पुरानो कुरालाई नि हामीले मार्नुपर्छ, मरेको हुनुपर्छ। तपाईँ म भित्र मरेन भने तपाईँभित्र मर्नु भएन भनेदेखिलाई नि परमेश्वरले कहिले पनि काम गर्नु पाउनुहुन्न। नयाँ गरी जन्मेको भनेको के हो त्यसो भने है? नयाँ गरी जन्मेको भनेको के होला? नयाँ गरी जन्मिनु भनेको त उयोले के भन्छ, नाम बिर्सेँ, निकोदेमसले, अब फेरि म यत्रो बुढो भइसकिसकेँ, आमाको गर्भभित्र गएर फेरि कसरी चाहिँ जन्मिनु त्यस्तो भन्यो नि त होइन प्रभु येशू ख्रीष्टलाई। कसरी चाहिँ जन्मिनु अब प्रभु, आमा नयाँ गरी त जन्मिनु त भन्नुभयो, यो त हुँदै नहुने कुरा भन्नुभयो त। प्रभु येशू ख्रीष्टले नयाँ गरी जन्मिनेको कुराहरू जतिले प्रभुलाई ग्रहण गरेका छन् र पानीद्वारा बप्तिस्मा लिएका छन् है, नयाँ गरी जन्मिने कुराहरू त्यहाँ भन्नुभयो। आजको दिन हामी नयाँ गरी जन्मिने व्यक्तिहरू हामी कसरी जन्मिँदैछौँ? यस कारणले गर्दामा हामी प्रभु चाहिँ चम्किनुपर्छ भन्नु खोजेको क्या। पिताको हृदयले चाहिँ के भन्छ? पिताको हृदयको कुरा गर्दै थियो लुका 15 अध्यायमा है, छोरा त गयो, अनि नि पिताको हृदय चाहिँ के छ भने मेरो छोराछोरी कहिले फर्केर आउँछ, मेरो छोराछोरी कहिले फर्केर आउँछ है। धनजय भाइलाई भन्दैछ मेरो छोराछोरी कहिले फर्केर आउँछ है। आफ्नो छिमेकीलाई हेर्नुहोस् त, आफ्नो सन्तानलाई हेर्नुहोस् त, दाजुभाइ भाउजूहरूलाई हेर्दै नै प्रभुले यसरी भन्दै हुनुहुन्छ मेरो छोराछोरी कहिले फर्केर आउँछ, त्योबाट म त चम्किन चाहन्छु नि है। हाम्रो काजीलाई भन्दैछ है, हाम्रो पारू मोहन भाइलाई भन्दैछ है, हाम्रो परिवारमा भएको हाम्रो आरती बहिनी होइन, हाम्रो के पो मम्मी है, हाम्रो झर्ना, हाम्रो मदन भाइहरू कहिले कहिले फर्केर आउने? के चम्किँदैछस्, के चम्किँदैछस् है, के चम्किँदैछस्? म पो चम्किन चाहन्छु त तँबाट, तँ चाहिँ नचम्किन, म चम्किन चाहन्छु, तँ नचम्की भन्नुहुन्छ प्रभुले। अब चम्किने कुराहरू चाहिँ हाम्रो नेपाली जगतमा चाहिँ कस्तो छ भने चम्किने भन्ने बित्तिकै चाहिँ कस्तो बुझ्छ, ए धेर चम्किँदैछस्, मै त्यो चम्किएको हेर्न, त्यो खालको चम्काइ चाहिँ नबुझ्नुहोस् है फेरि है। त्यो खालको चम्काइको कुरा भनेको होइन, मैले साँच्चीकै ज्योतिको कुरा गर्दैछु। आमेन, ज्योतिको कुरा गर्दैछु। छोराहरू फर्केर आउनुपर्छ। कान्छा छोरालाई पर्खिरहेको छ त्यो बाउले, हृदय खोलेर पर्खिरहेको छ, धेरैजना छ। यशैयाको 60 अध्यायको 22 पद पढिदिनुहोस् त, यशैया 60 को 22 पद।
कति मजाले थाहा छैन पनि भन्दा हुन्छ।
तिमीहरूमध्ये थोरै चाहिँ हजार हुनेछ र सबैभन्दा सानो चाहिँ एउटा शक्तिशाली जाति हुनेछ। म परमप्रभु हुँ, त्यसको समयमा त्यो चाँडै पुरा गर्नेछु।
सबैले भन्नु आमेन।
आमेन।
हामीले जहिले पनि के भन्दैछौँ, अस्ति पनि मैले पास्टर निरुपतिलाई त्यही भन्दै थिएँ होइन, हामीले यो यशैया 60 अध्यायको 22 पद अनुसार हामीले प्रार्थना गर्दैछौँ। अनि पास्टरले के भन्दै थियो, यस पास्टर वचन सहित एउटा वचन मात्रै पनि काफी छ, एउटा वचन पक्रेर पनि तपाईँहरूले प्रार्थना गर्दै हुनुहुन्छ भने प्रभुले पुरा गर्दै हुनुहुन्छ। आमेन। प्रभुको प्रतिज्ञा हो, पुरा गर्दै हुनुहुन्छ। तिमीहरू थोरै चाहिँ हजार हुनेछौ। मैले त्यही भन्दै थिएँ नि अस्ति होइन, 22 पदले यसरी भन्छ, तिमीहरू थोरै चाहिँ हजार हुनेछौ अनि थोरै चाहिँ शक्तिशाली जाति हुनेछौ। हामी थोरै छौँ, प्रभुले हजार बनाउनुहुन्छ। कसरी हजार बनाउनुहुन्छ? अब हामी जबसम्म चम्किँदैनौँ नि हजार हुनेवाला छैनौँ, बुझ्दै हुनुहुन्छ? अनि त्यो जिम्मेवारी चाहिँ तपाईँ र मलाई दिनुभएको छ प्रभुले। कसलाई दिनुभएको छ अरे? कसलाई दिनुभएको छ?
मलाई।
मलाई। कसलाई?
मलाई।
मलाई। मेरो साथीभाइलाई देख्दै गर्दा नि ऊ बाँच्नु चाहिँ नि मेरो दायित्व हो, मेरो दायित्व हो। म एउटा घटना मलाई याद आउँदै थियो, मलाई माइन्डमा हुँदै थियो, सितु बहिनीको, सितु है, यता हेरिदिनुहोस् त सबैजनाले, सितुको अनि यहाँ भिडियोमा पनि सुन्दैछ सितुले है, सितुको याद आउँदै थियो। सितु जहिले तहिले पार्लर आउँथ्यो होइन, पार्लर आउँथ्यो आफ्टरनुन टाइम भए पनि। उसलाई पार्लर आउनु पनि ठुलो सोख थिएन, ठुलो इच्छा, त्यस्तो ठुलो सोख भएर ऊ पार्लर आएको पनि जस्तो लाग्थेन, किनभने उसको कतिवटा कुरा हाउभाउ, उसको कतिवटा कुराहरू विचार गर्दा ऊ धेरै सोखिन भएर पनि पार्लर आएको होइन है। तर उसको एउटै इन्टेन्सन थियो कि मेरो दिदीबहिनीले प्रभुलाई विश्वास गर्नुपर्छ है। अनि जहिले पनि हामीले प्रार्थना गर्दै गर्दा नि म पार्लर जाँदैछु, आज मैले यो कुरा भनेँ है, यो हप्ता यो कुरा भनेँ, उसलाई भेट्दै पछि उसले यो कुरा यो हप्ता यो कुरा भने है, इभन उसले नेगेटिभ प्रतिक्रिया जनाउँदै गरेको पनि हामीलाई भन्थ्यो है, किनभने प्रभुलाई विश्वास नगरिन्जेलसम्म मान्छेले अचेत छ नि त होइन, नेगेटिभ कुरा पनि भन्छ, हो कि न दाइ? उहाँ त झन् धेरै सुसमाचारमा अगाडि बढेको हाम्रो दाइको लागि हामी ताली बजाएर दिनेछौँ है, किनभने परमेश्वरले त्यो योद्धाहरू तयार पार्दै हुनुहुन्छ हाम्रो मण्डलीको निम्ति। आमेन है। योद्धाहरू तयार पार्दै, कान्छी अलिकति उता जाउँ न, रेकर्डिङ हुँदैछ त्यो टाउको मात्रै आउँछ है। त्यसले गर्दा म के भन्न चाहन्छु भनेदेखिलाई उसले जहिले पनि एउटा फोकस गरेर लागि पर्यो। अनि लाग्दा लाग्दै नै परमेश्वरले नि ऊद्वारा चाहिँ तपाईँहरूको जीवनमा चम्कनु भयो। आमेन। बुझ्दै हुनुहुन्छ नि, तपाईँभित्र पनि त्यो चमक छिर्यो, त्यो ज्योति छिरेपछि त्यो ज्योतिले चाहिँ के गर्यो? ज्योतिले चाहिँ जहिले पनि अन्धकारलाई जित्छ क्या। ज्योतिले जहिले पनि अन्धकारलाई जित्छ। अर्को भाषामा भन्नु पऱ्यो, सत्यताले नि असत्यतालाई नि हटाइदिन्छ क्या। असत्य कुरा चाहिँ के रहेछ भन्ने कुरो पनि त्यो ज्ञान त्यो चेतनामा ल्याइदिन्छ सत्यताको कुराहरूले। तपाईँहरूभित्र त्यो सत्यताको उदय भयो अनि नि होइन, जाउँ हो चर्च जाउँ, कति पनि जानु अब उयोमा मात्रै जाउँ, हरेक शनिबार सटर लाउनु भयो, आउनुभयो, सत्यताको कुराहरू बुझ्नुभयो। आज तपाईँहरूको जीवनद्वारा प्रभुले अरूमाथि चम्कन चाहनुहुन्छ। आमेन। अरूमाथि चम्कन चाहनुहुन्छ। यता सुनिदिनुहोस् त, भेडाले भेडा जन्माउँछ कि गोठालोले भेडा जन्माउँछ? भेडाले जन्माउँछ कि गोठालोले जन्माउँछ?
भेडाले।
अलिक साह्रो भन्नु न, गोठालोले जन्माउँछ कि भेडाले जन्माउँछ? भेडाले भेडा जन्माउँछ नि त। गोठालोले कहिले पनि भेडा जन्माउँदैन। गोठालोको काम के हो? रेखदेख गर्ने हो। जन्मेकै कुरालाई पनि रेखदेख गर्ने काम हो है। परमेश्वरले नि कतिवटा जिम्मेवारीहरू नि गोठालोको जिम्मेवारी हामीलाई परमेश्वरले दिनुभएको छ। मलाई परमेश्वरले गोठालोको जिम्मेवारी दिनुहुन्छ। मैले भोलिको दिनमा के गर्ने, मेरो टास्क के हो, मेरो कुरा यो, मलाई प्रभुले भेडा पनि बनाउनु छ, सँगसँगै गोठालोको जिम्मेवारी पनि प्रभुले दिनुभएको छ। कतिचोटि चाहिँ नि हाम्रो सोच के हुन्छ भन्दा नि सुसमाचार प्रचार गर्ने, मानिसहरू प्रभुमा ल्याउने, जित्ने काम चाहिँ पास्टरको होइन। कतिचोटि हुँदैन त्यो कुराहरू। हो, पास्टरको पनि जिम्मेवारी हो, त्यो कुराहरू हामी गर्नुपर्छ, तर सँगसँगै नि सबैलाई प्रभुले जिम्मेवारी दिनुभएको छ। एउटा पद खोलेर आजको जिम्मेवारीको कुरालाई अझै बलियो बनाउन चाहन्छु। पहिलो पत्रुसको पुस्तक 2 अध्याय खोल्नुहोस्। हामीले पहिला पनि पढिराखेको पुस्तक हो है, यो वचन हो। पहिलो पत्रुस 2 अध्याय, पहिलो पत्रुस 2 अध्यायको 9 र 10 पद पढिदिनुहोस् त कसैले।
तर तिमीहरू त चुनिएका वंश, राजकीय पुजारीगिरी, पवित्र जाति, परमेश्वरको निजी प्रजा हौ।
के अरे हामी?
निजी प्रजा, परमेश्वरको निजी प्रजा,
पहिलो के छ?
चुनिएका वंश,
चुनिएको वंश। के अरे?
चुनिएका वंश, राजकीय
दोस्रो
राजकीय पुजारीगिरी,
पुजारीगिरी,
राजकीय पुजारी, अन्त अर्को
पवित्र जाति।
पवित्र जाति।
पवित्र जाति। आमेन,
आमेन।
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 परमेश्वरको निजी प्रजा पनि भनेको छ होइन, परमेश्वरको निजी प्रजा पनि भनेको छ।
यो सबै कुरालाई पर पन्छौँ, तर हामी एउटा कुरालाई चाहिँ हेरौँ, त्यो चाहिँ के भनेदेखिलाई नि यहाँ के भनेको छ भने राजकीय पुजारी। के पुजारी अरे?
राजकीय पुजारी,
राजकीयलाई पनि हटाउँ, हामी के हौँ?
पुजारी, पुजारी, पुजारी।
पुजारी। के हौँ? सबैले भन्नु त के हो हामी? म पुजारी हो भन्नु सबैले,
म पुजारी हो,
सबैले भन्नु म पुजारी हो।
म पुजारी हो।
हामी के हौँ?
पुजारी,
पुजारी। यस कारणले गर्दा हामी प्रभुको आराधना गर्छौँ होइन? पुजारी नै नभए हामी विश्वासी हौँ? विश्वासी होइन हामी खासमा होइन। हामी को हौँ? पुजारी हौँ। को हौँ?
पुजारी,
पुजारी हौँ। दोस्रो भाषामा भनौँ, बाइबलले भाषामा भनौँ, हामी चेला हौँ। को हौँ?
चेला हो।
विश्वासी त कहाँबाट सुरुवात भयो नि? क्रिस्चियन भन्ने चाहिँ कहाँबाट सुरुवात भयो नि? के भन्छ, एन्टिओकियामा होइन? एन्टिओकियामा चाहिँ नि अइसाईहरूले, यसरी बुझ्नुपर्छ, अइसाईहरूले यिनीहरू चाहिँ क्रिस्चियन हो है भनिदिएको हो खासमा भने, हामी उनीहरूले भनिदिएको हो। वास्तविक तौरमा बाइबलले नि हामी क्रिस्चियन हौ भनेर भनेको छैन। हामी चाहिँ को हौँ भनेको छ भनेदेखि हामी पुजारी हौँ। यीशु ख्रीष्टले भनेअनुसार, यो पावलले भनेको हो, पावलको भाषा अनुसार हामी पुजारी हौँ है। उनले ऊ व्यवस्थाको पण्डित हो, यस कारणले गर्दामा खोजेर निकालेर हामी चाहिँ को हौँ भनेर वास्तविकता प्रचार गरेर चाहिँ हामी चाहिँ पुजारी हौँ भनेर भन्दैछ भनेदेखिलाई यीशु ख्रीष्टले चाहिँ को भन्नुभयो भनेर भन्दा नि यीशु ख्रीष्टले चाहिँ तिमीहरू चेलाहरू हौ। को हौ? सबैले भन्नु को हौ?
चेला।
चेला हौ। यस कारणले गर्दा प्रभुको आराधना गर्छौँ। चेला भएको कारणले गर्दा हामी सुसमाचार प्रचार गर्नुपर्छ त। मत्ती 28 को पुस्तकमा हामीले त्यही कुरा पाउँछौँ। मत्ती 28 को 18, 19, 20 पढ्यौँ भनेदेखिलाई यसकारण जाऊ, पहिला आऊ भन्नुभयो, पहिला के भन्नुभयो? आऊ भन्नुभयो। के भन्नुभयो?
आओ, आओ,
आऊ भन्नुभयो। के भन्नुभयो? आऊ, यीशु ख्रीष्टमा आऊ। उद्धार र मुक्ति छ, शान्ति छ, चङ्गाई छ, छुटकारा छ, उद्धार छ, आत्मा जित्ने उद्धार परमेश्वरले दिनुभएको छ। बाटो, सत्य र जीवन उहाँ मात्रै हुनुहुन्छ। यस कारणले गर्दामा आऊ। पहिला चाहिँ के अरे? आऊ।
आओ।
आइसकेपछि घुँडा टेकेर प्रभुलाई ग्रहण गरिसकेपछि अब ग्रहण गर्ने कुराहरूमा आउँदैछु। योहानसले पनि ग्रहण गर्छु भन्दैछ है। अस्तिदेखि 2-3 हप्ता भइसक्यो ग्रहण गर्छु भनेको। मम्मीले सुसमाचार सुनाउँदैछ, उसले ग्रहण गर्छु भन्दैछ है। अनि उसलाई अहिले हामी ग्रहण गराउँछु, नबिर्सिकन मलाई सम्झाउनु होला। योहानसलाई ग्रहण गराउँछु। हाम्रो नानीहरूले चेतनामा आइसकेपछि ग्रहण गर्नुपर्छ येशू ख्रीष्टलाई, मुखले नै स्वीकार गर्नुपर्छ। आमेन।
आमेन।
आज छोराहरूले पनि ग्रहण गर्ने इच्छा गर्छ भने हामी ग्रहण गराउँछौँ हाम्रो नानीहरूलाई। ल ग्रहण गराउँछौँ है। अनि ग्रहण गरिसकेपछि प्रभुलाई विश्वास गरेपछि हामी भित्र प्रभु आइसकेपछि त्यहाँदेखि चाहिँ के हो? प्रभुले के भन्दै हुनुहुन्छ? चेला बनाऊ भयो। चेला बनाइसकेपछि हामी के भन्दै हुनुहुन्छ प्रभुले? जाऊ भन्दै हुनुहुन्छ। अस्ति एकजना प्रभु दासले के भन्दै हुनुहुन्छ भने मेरो मण्डलीमा त सबैजना गए पनि जाओस्, बरु रित्तै होस् मण्डली, अनि गएको मान्छेहरू चाहिँ ठाउँ ठाउँमा चर्च चाहिँ सुरुवात गरोस् भन्दै हुनुहुन्थ्यो। अनि मलाई त्यो कुरो सुन्दै गर्दा अनौठो लाग्दै थियो, ए को कहाँको सुन्दा सोचेर ल्याउँदा अरे सही कुरा पनि हो जस्तो लाग्दै थियो है। रित्तै होस् मण्डली भन्ने उयो बोल्नु खोजेको होइन, तर एउटा कुरो चाहिँ के बोल्नु खोजेको भनेर भन्दै गर्दा नि गएर चाहिँ हाम्रो मित्रहरूलाई कसरी सुसमाचार सुनाउँदैछ के प्रभुको हृदयको ढुकढुकी, परमेश्वरको चमक हामीले उहाँहरूमा चम्काउने प्रयास गर्दैछौँ होला, प्रयास गर्दैछौँ होला। पार्लरमा हाम्रो बहिनीहरूले धेरै सुसमाचारहरू सुनाइराखेको देखेको छु। प्रभुलाई धन्यवाद, तपाईँहरू चम्किनु हुँदैछ। आमेन। तर अब तपाईँहरूको टास्क के हो भन्दा निरन्तरता दिने पनि हो फेरि है। निरन्तरता बबिता बहिनीहरूले त्यो ल्याइसकेको हो नि त होइन, भित्र हुलिसकेको होइन, हुलिसकेको हुल्दै गर्दा पनि फेरि के भयो, उहाँहरूको ग्रह दशा कुनै के जाति हाबी जाबी धेरै कुरोले उहाँहरूलाई खिचेको छ। अस्ति बात मार्दा पनि त्यसै भन्नुभएको है, जे छ त्यही भनेको फेरि उनीहरूले भनेको कुरा मैले बोलेकै, मैले फेरि बनावटी कुरा बोलेकै छुइनँ है। ग्रह दशा कुनै के अरे हाबी जाबी के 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 यो सबै कुरोलाई हामीले नाश गरिसकेपछि चाहिँ बबिताको पनि बिहा हुन्छ अरे नि त भन्दै थियो आन्टीले होइन, त्यसै भन्दै हुनुहुन्थ्यो आन्टीले। अन्त त्यहाँदेखि मैले के भन्दै थिएँ, सबै कुरो सकेपछि चाहिँ आन्टी आउनुहोस् है प्रभुमा भनेर भन्दै थिएँ मैले है, आउनुहोस् चर्च आउनुहोस् है भनेर भन्दै थिएँ। सबै कुरो सकेपछि आउनुहोस् है भन्दै थिएँ, किनभने हामीले सक्नु पनि पर्छ बाहिरको कुराहरू सकेर परिचेती सबै कुरो तुरेर रित्तै भएर आउनुपर्छ नि।
पास्टर, एउटा सबै कुरा सकिने कुराको एउटा कथा याद आयो क्या।
हजुर
कथा नि रियल फ्याक्ट कुरा भएको हाम्रोमा।
फ्याक्ट हजुर भनौँ न,
त्यहाँ हामी शान्ता दिदीमा सङ्गति गर्थ्यौँ नि, तपाईँलाई भन्छु ल, सन्दर्भ बडा जोडियो।
यहाँ यसो सबैले सुन्ने गरेर।
मान्छे धेरैचोटि मान्छे भन्छ नि, मेरो काम सल्ट्यो भने म के गर्छु, येशूलाई विश्वास गर्छु। अनि एउटा आन्टी हुन्थ्यो शान्ता दिदीको घरको छेउमा, त्यहाँ सङ्गति गर्थ्यौँ। अनि त्यो आन्टी आउनुहुन्थ्यो, प्रार्थनाको लागि आउनुहुन्थ्यो, सङ्गति पनि बस्नुभयो, तर ग्रहण चाहिँ गर्नु भएन। अनि उहाँले एउटै कुरा भन्नुहुन्थ्यो, भाइ मेरो बुहारीलाई सन्तान भयो भने म विश्वास गर्छु है। अनि बुहारीलाई पनि प्रार्थना गरिदिउँ घरमा गएर, म र शारदा मिलेर नभन्दै बुहारी प्रेग्नेन्ट भयो, नानी पनि जन्मियो। तर नानी जन्मिनुभन्दा अगाडि त्यो बुढी मान्छे
सुत्यो।
होइन, नानी सायद नातिनी हेऱ्यो कि हेरेन थाहा भएन, उसले नातिनी पनि हेरेन, तर उसको बच्चा त भयो नि त। प्रार्थना गऱ्यौँ। भन्न खोजेको के हो भने धेरैचोटि मान्छेले लाइफको त ठेगान छैन नि त होइन, प्रभुसँग जब शर्त राख्छ, उसले शर्त राखेको वास्तवमा प्रभुले मिराकल त गर्यो नि त, बुहारीलाई नाति भयो होइन, प्रार्थना भयो, तर आफ्नो आत्मा चाहिँ उहाँले चाहिँ गुमाउनु भएको। अनि पछि सुन्दाखेरि त्यो पनि के हार्ट एट्याक के समथिङ उहाँलाई भएको अरे अचानक चाहिँ होइन। त्यसले गर्दाखेरि चाहिँ परमेश्वरले यो लाइफको परमेश्वरमा कहिले पनि कुनै पनि मान्छेले चाहिँ म शर्त राख्नुहोस् भनेर म भन्दैन कि, अनि त्यही भन्न खोजेको जस्ट जोड्न सक्छु।
अब सबै कुरो सकाउँदा सकाउँदै जीवन पनि नसकियोस् होइन, त्यस्तो प्रकारको उयो हुन्छ। त्यसले गर्दामा हामीले निरन्तरता दिन खाँचो छ, निरन्तरता। किनभने येशूको हृदयले चाहिँ के भन्छ, येशूको हृदयले एउटै कुरा भन्छ, के भन्छ भनेदेखिलाई जातिहरू बाँच्नुपर्छ। तँ त बाँचिस् बाँचिस्, तेरो साथीभाइहरू नबचाउने, तेरो मित्र नबाँचोस्। कतिचोटि कतिजना चाहिँ कस्तो हुन्छन् भनेदेखिलाई मित्रहरू एकदमै त्यो है, तपाईँ लागि पर्दा पनि के हुन्छ भनेदेखिलाई उसले तपाईँलाई भाउ दिँदैनन्, तपाईँसँग एग्री हुँदैनन्। अब तपाईँले यस्तो बुझ्नु पऱ्यो कि ऊ बोलाइएकै छैनन्, चुनिएका त परै जाओस्, बोलाइएका छैनन्। यो प्र्याक्टिकल कुरा गर्दैछु मैले है, अलिकति अल्छी अल्छी पनि लाग्छ प्र्याक्टिकल कुराहरू गर्दै गर्दाखेरि, तर यथार्थ कुरा हो। तपाईँले फिल्डमा गएर सुसमाचार प्रचार गर्दै गर्दा निरन्तरता दिन सक्नुपर्छ है, निरन्तरता दिन सक्नुपर्छ। उसको बाहिरको कुरो सकियोस् न, उसको बाहिरको कुरो सबै कुरो सिद्ध्याओस्, जाओस्, पूजाआजा गर्नु, दान पुण्य गर्नु, कहाँ कहाँ के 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 के, एक दिन थाक्छ। अनि थाकिसकेपछि नि त्यो थकावटको बिचमा नि आराम दिने चाहिँ येशू ख्रीष्ट मात्र हुनुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? किनभने हामी पनि थाकेका व्यक्तिहरू हौँ है। हामीले थाकेर नि बाइबलको वचन यसरी भन्छ, यशायाको पुस्तकमै लेखेको छ, 40 अध्यायमा हुनुपर्छ, जवान व्यक्तिहरू पनि थाक्नेछन्, लोट्नेछन्, क्लान्त हुनेछन् भनेको छ। तर परमप्रभुमाथि आशा गर्नेहरूको व्यक्तिहरूको बल फेरि पनि नयाँ हुनेछ भनेर भन्छ। आमेन। बल चाहिँ त्यति बेला मात्र नयाँ हुन्छ जसले चाहिँ साँच्चीकै परमप्रभुमाथि आशा गर्छ। जीवन सबै कुरो सिद्धिएको थियो बहिनीको है, त्यसै दिन मिठो मिठो खानुपर्ने हो, म त गइहाल्ने छु, आजदेखि त मेरो खानेकुरा सुरुवात भयो, मेरो संसारमा इच्छा लागेको कुराहरू सबै कुरो गरेर जान्छु, मेरो 15-16 दिनको आयु होला, नगर नि नानी, 15-16 दिनको आयु होला, म सबै कुरो सिद्ध्याएर जान्छु भन्नुपर्ने हो। किनभने डक्टरमाथि हामी डरलाग्दो आशा गर्छौँ, विश्वास गर्छौँ। किनभनेदेखिलाई उसले त्यत्तिकै यसो हेरेर फुकफाक गर्नेले जस्तो, फुकफाक गर्नेले जस्तो प्यास भन्दै होइन, जाँच पडताल गरेर पक्का प्रमाणको साथमा बोल्छ उनीहरू, हो किन हुनु त? प्रमाण गर्छ, यहाँ यस्तो छ, यहाँ त्यस्तो छ, यहाँ यस्तो हो उस्तो हो, चेक गरेर हेर्दा अर्को मान्छेले पनि त्यही कुरो भेट्छ। साँच्चीकै हो। खुट्टा काट्नुपर्छ त काट्नुपर्छ पर्छ, हजारपल्ट चेक गर्छ उसले, सबै कुरो गर्छ, काट्नुपर्छ, लु काट्नै पर्छ, 100%, अर्को जग्गा लैजाऊ त्यहाँ पनि काट्नै पर्छ भन्छ, काट्नुपर्छ भन्छ। किनभने उनीहरू प्रमाण बिना बोल्दैनन्। तर नि परमेश्वरले तथ्यलाई परिवर्तन गर्न सक्नुहुन्छ। आमेन। परमेश्वरको बल, परमेश्वरले चाहिँ नि सामर्थ्य चाहिँ त्यति बेला थप्नुहुन्छ। लोड्छन् भनेको छ, लड्छन् मात्रै भनेको छैन, लोड्छन्। घोप्टोबाट नि कुही काटेर नि बङ्गरङ्ग मेरो त अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, मेरो जीवन सकेको हो है। अनि मलाई मजाको लागेको कुरो चाहिँ के भनेदेखिलाई नि कतिचोटि यस्तो हरेस लाग्दो मान्छेहरूसँग पनि नहिँड्नु अरे क्या। मेरो त अगाडि पनि कोही छैन, पछाडि पनि कोही छैन, म त सकेको हो भन्ने मान्छेहरूसँग सङ्गत गर्दैछ भनेदेखिलाई नि त्यो मान्छे जतिको मूर्ख कोही पनि होइन अरे क्या। किनभने नि ऊ चाहिँ नि मृत्युतिर धकेलिएको मान्छे हो नि त, मृत्युको मुखतिर दौडिएको व्यक्तिर हानिएको मान्छे हो है। यस्तो मान्छेहरूको सङ्गत पनि नगर्नु भन्नु है। वचनले हामीलाई कतिवटा कुरामा वार्न गर्छ, हामी कतिचोटि नि त्यो कुराहरूमा हामी लागि पर्नुपर्छ। आमेन। अब एक दुईवटा कुरो भनेर सिध्याउँदैछु म। त्यो कुरो चाहिँ के हो भनेर भन्दै गर्दा नि हामी पुजारी हौँ। को हौँ? पुजारी हौँ। अब पुजारी चाहिँ पास्टर मात्रै होइन, पुजारी चाहिँ हामी सबैजना हौँ। पास्टर चाहिँ को हो? पास्टरै हो। को हो? पास्टरै हो। पञ्चदलीय सेवकाईमा परमेश्वरले राख्नुभएको प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक। है, औँलै देखाएर भन्दैछु, जस्तो हाइट छ सेम त्यही हो। फेरि प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र बाइबल शिक्षक भनिन्छ। यी मध्ये पास्टर, पास्टर पास्टरै हो। गोठाला गर्नको निम्ति, देखरेख गर्नको निम्ति, यो होइन, यो गर्नको निम्ति, भन्नको निम्ति, सम्हाल्नको निम्ति है। अब के भन्नुहुन्छ, बिहा टार्न, मरौ टार्न होइन, बर्थडे टार्न, तपाईँको घरमा आएर चिया बिस्कुट खाइदिनु, इन्करेज गरिदिनु, उत्साह गरिदिनु, त्यसैको लागि हो पास्टर। पास्टर भने त्यही हो। तर तपाईँ अनि हामी सबैजना चाहिँ को हौँ? पुजारी। को हौँ?
पुजारी।
पुजारी। अनि प्रार्थना गरिदिँदै गर्दा नि अब अन्तिम एउटा कुरो भन्छ, पुजारीको जिम्मेवारी चाहिँ के हो? प्रार्थना गरिदिनु, आशिष बोलिदिनु, नबाँचेका व्यक्तिहरूलाई केमा ल्याउनु हो? प्रभुको सुसमाचार सुनाएर प्रभुमा ल्याउनु हो। पुजारीको अर्को मुख्य काम के हो भन्दाखेरि कहिले प्रभुलाई विश्वास नगरेको मान्छेलाई परमेश्वरसँग मिलाप गराइदिने हो। धन्य मेलमिलाप गराउनेहरू, किनभने तिमीहरू परमेश्वरका सन्तान कहलाइनेछ, छोराछोरी कहलाइनेछ। के कहलाइनेछौ? छोराछोरी कहलाइनेछ। कसको थ्रुद्वारा आउनुभयो थाहा छैन बहिनीहरूले चर्चमा। विश्वास गर्छु आजको दिन परमेश्वरसँग तपाईँ ठोकिनु हुँदैछ भनेदेखिलाई तपाईँले मुक्ति र उद्धारलाई प्राप्त गर्दै हुनुहुन्छ है। अनि हाम्रो बहिनीसँग तपाईँ आउँदै हुनुहुन्थ्यो, बहिनी के कहलाइनु हुँदैछ? परमेश्वरको सन्तान कहलाइनु हुँदैछ। सँगसँगै तपाईँ पनि परमेश्वरको छोराछोरी कहलाइनु हुँदैछ। आमेन। यो कुरालाई म जोड दिन चाहन्छु, बुझ्दै हुनुहुन्छ? अनि अब परमेश्वरमा ल्याउँदै गर्दाखेरि विभिन्न प्रकारको इस्युजहरू हुनसक्छ, होला बिमारी हुनसक्छ। अब पास्टर खोजिराख्ने त्यति बेला बाइबलमा पास्टर बोलाएर तिमीले प्रार्थना गराऊ भनेर बाइबलमा कहाँ भनेको छैन। तिमी पुजारी हो भनेदेखिलाई तिमीलाई परमेश्वरले त्यो अधिकार दिइसक्नु भएको छ। आमेन। तिमीहरूले रोगीहरूमाथि हात राख्नेछौ, निको हुनेछ। भूत लागेका मानिसहरूमाथि आफ्नो हातहरू लागेर हकार्दाखेरि त्यो भूत पनि निस्केर जानेछ। मुर्दाहरू पनि बिउतिनेछ भन्छ वचनले त। त्यतिकै पास्टर साँच्चीकै मुर्दा बिउतिन्छ? हो बिउतिन्छ। त्यसरी सोधेको उकालो फर्केर है पास्टर, अनुहार पनि कस्तो बनाएर गयो, ढकढकाउँदैछ, के मान्छे मरेको छ, अलक्षिणा छ खेद्दैछ होइन, अर्को घरमा पनि जाँदैछ, दुनियाँ भनेर खेद्दैछ। एउटा घर साँच्चीकै मृत्यु परेकै घरमा पुगेछ, भर्खर लास हुँदै गरेको घरमा। अघि वचनमा के प्रचार गरेको थियो, सबैलाई बाहिर निकालेको थियो, घरकोलाई मात्रै राखेको थियो। वचनमा त त्यस्तै प्रचार गरेको थियो। अब पास्टरले जे प्रचार गरेको छु हुन्छ भन्दै बिचरालाई पास्टरले अन गरिँदै हुन्छ, ऊ चाहिँ साँच्चीकै खोज्नु गएको मृत्यु परेको घरमा। विश्वास चाहिँ कतिचोटि नि साँच्चै नै विश्वासको धाँधोमा उभिने व्यक्तिहरूले निर्णयलाई जित्छ। आमेन, जित्छ। है, हामी कहिले त्यो धाँधोमा उभिएका छौँ होला? उठाउने नउठाउने जिम्मा त उहाँकै हो नि त, हामी त प्रार्थना गर्ने हो। आमेन। गएर प्रार्थना गर्यो उसले, सबैलाई बाहिर निकाल्यो, प्रार्थना गर्यो यीशु ख्रीष्टको नाउँमा उठ भनेर साँच्चै नै उठ्यो त्यो मरेको लास। हालेलुया। डक्टरले नि के दिइसकेको भन्नु भन्दा नि उयो दिइसकेको, डेथ सर्टिफिकेट दिइसकेको, लास उठ्यो। हालेलुया। है, हिजो अस्तिको दिन म बुधबारको दिन फेलोसिपमा बस्दै थिएँ, हाम्रो अनलाइन फेलोसिप हुन्छ, त्यहाँ बस्दै थिएँ। हाम्रो एकजना सरको कुरा सुन्दै थिएँ, प्रार्थना गरेर मृत्युको घरमा गएर पास्टर बोलाएछ, गएछ, प्रभु के गरौँ अब टेन्सनमा मान्छे थुप्रिरहेछ, मलामीहरू थुप्रिरहेछ, कस्तो चाहिँ हुन्छ अब, गाह्रो हुँदैन प्रार्थना गर्नुपर्ने। के भनेर प्रार्थना गर्नु नि, उठ उठ भनेर प्रार्थना गर्नुपर्ने। हाम्रो ला अब टेन्सन भयो, प्रभु के गर्नुपर्ने, प्रभु प्रार्थना गरेछ, प्रार्थना गरे उठेन, हेरे उठेन, लाज भयो मान्छेको अगाडि उसलाई होइन, कस्तो लागेर प्रभु मैले मेरो जिम्मेवारी पुरा गरेँ, अब तपाईँले तपाईँको जिम्मेवारी पुरा गर्नुहोस्। गएछ, गयो निस्केर त्यो मृत्युको घरबाट गएर निस्केर जाँदै त्यो सिँढी सिँढी ओह्रालो झर्दै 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 जाँदैछ, एकजना मान्छे कुद्दै आएछ, दाइ दा तपाईँले प्रार्थना गरेको मान्छे उठ्यो। हालेलुया, हालेलुया। गइसकेको कहाँ पुगिसकेको मान्छे फर्केर गएर साँच्चै नै उठिरहेको थिएछ। हालेलुया। जब हामी विश्वासमा उभिन्छौँ नि प्रभुले काम गर्नुहुन्छ। आमेन। हामी पुजारी हौ, हामीलाई परमेश्वरले त्यो अधिकार दिएको छ, हामीले हाम्रो दायित्वै बुझेका छैनौँ क्या। कतिचोटि हामीले हाम्रो दायित्वै बुझेका छैनौँ। बिता वर्षमा झै यो वर्षमा पनि तपाईँ परमेश्वरले अझै धेरै नयाँ आत्माहरू दिनुहोस्। आएको छ होला हाम्रो मण्डलीमा? तथ्य कुरा के हो? आएको छैन। तथ्य कुरा चाहिँ आएको छैन। तथ्य कुरा चाहिँ के हो? आएको छैन। हो कि नहुनु त? कसको कारणले गर्दा नआएको होला? मेरै कारणले गर्दा नआएको। सबैले भन्नु, कसको कारणले गर्दा नआएको? मेरै कारणले गर्दा नआएको। सबैले भन्नु, के कसको कारणले गर्दा नआएको? म मुखबाट चम्किनु जानिनँ। अहिले रुको छौँ होला हामी, है, रुको छौँ होला, आँसु खसेको छ होला, लागि परेको छौँ होला डक्टरको परिवारको लागि। अब हाम्रो दिदी अगाडि हुनुहुँदो रहेछ है, लागि परेको छ होला। जबसम्म यो कुरा चाहिँ अबदेखि बोलिस् भनेदेखि चाहिँ तँलाई कामबाट पनि निकालिदिन्छु, तँलाई बेजेत गरेर निकालिदिन्छु, अनुहारमा मोसो दलेर निकालिदिन्छु नभनिन्जेलसम्म हामीले भन्नुपर्छ। आमेन, भन्नुपर्छ। जेसुकै गर्नुहोस्, ऊ डक्टर ठुलो हो होइन नि, परमेश्वर पो ठुलो हो त। सारा ब्रह्माण्डलाई बनाउने परमेश्वर चाहिँ उहाँ हो। आमेन। किनभने बाइबलको वचनले त्यो पृथ्वीका राजाहरू आकर्षित हुनेछ भनेछ नि त। अब म चम्किँदै गर्दा त राजा आकर्षित हुन्छ भनेपछि चाहिँ कस्तो सम्झिनु पर्यो? आफूभन्दा धनी, आफूभन्दा ठुलो सम्झिनु पर्यो नि त राजा भनेपछि त, हो कि नहो त? हो, अलिकति अख्तियारमा भएको मान्छे। मद्वारा चाहिँ उनीहरू आकर्षित हुन्छन्, उनीहरू आउँछन् भनेदेखिलाई चाहिँ हामी किन चाहिँ डराउने? आजदेखि यो वचन बोल्दा बोल्दै आज हामीले एउटा टार्गेट राखौँ। म चाहिँ यो वर्षभित्रमा डिसेम्बरभित्रमा चाहिँ दुईजना व्यक्ति कहाँ चाहिँ चम्किन्छु चम्किन्छु। कतिजना व्यक्ति कहाँ अरे? दुईजना व्यक्ति कहाँ चाहिँ म चम्किन्छु चम्किन्छु। जसरी पनि म लिएरै आउँछु, जसरी पनि म टार्गेट बनाउँछु, नाम लेख्छु, प्रार्थना गर्छु, उसको लागि उपवास गर्छु, घोडा दल्छु, बरु लमा तन्ने अघि भनेको जस्तै अघि मैले भन्दै थिएँ नि हाल यादा होइन, प्लस किन थुप्रै हिब्रू वर्डहरू भन्दै थिएँ, त्यसको अर्थ पद्धति थियो एउटाको तनक्क तन्केर साष्टाङ्ग दण्डवत गर्नु भनेर, बरु तन्किनु पऱ्यो भने तन्किन्छु प्रभुको लागि। आमेन। लिएरै आउँछु, के गरेर आउँछु? लिएरै आउँछु। हाम्रो भाइ ड्राइभर लाइनमा हुनुहुन्छ, त्यहाँ पर कति है त्यो उडेको प्लेनहरू हेरिरहँदै है, आउनु यहाँ प्लेन हेर्नुहोस् कस्तो है, कस्तो दामी उडेको है, हेर्नु त लु। हाम्रो नेपालको प्लेन हेर्नुहोस् त, इन्डियाको प्लेन हेर्नु न, आमामा है। नेपालको प्लेनको चाहिँ बाहिर पकेट, इन्डियाको प्लेनको चाहिँ भित्र हेर्नु न होइन। अस्ति हामी त्यही हेर्दै थियौँ नि त होइन। तर यो प्लेन हेर्दा हेर्दै म तपाईँलाई एउटा कुरो चाहिँ बताउन चाहन्छु जीवनको कुरा, त्यो चाहिँ के हो भनेदेखिलाई नि, येशू ख्रीष्टमा चाहिँ उद्धार अनि मुक्ति छ। आमेन। ज्यादा कुरा नभन्नुहोस् न, मुक्ति चाहिँ येशू ख्रीष्टमा मात्रै छ भनेर आइदिनुहोस् त, सक्यो त्यति। त्यो पनि सुसमाचारै हो। मैले सुनेको सुसमाचार बताइदिउँ। मैले सुनेको सुसमाचार चाहिँ के थियो भनेदेखिलाई नि, अहिले सम्झिँदा चाहिँ पास्टर बाउहरू अर्को चर्चबाट छुटेर माथि धेरै माथि त्यो धेरै तल त्यो 45 मिनट जस्तो लाग्थ्यो त्यो चर्च पुग्नुको निम्ति। उहाँहरूले त्यहीँ घरमा सङ्गति सुरुवात गर्नुभएको रहेछ। अनि अर्को हप्ता आइतबारदेखि चाहिँ त्यहाँ सङ्गति सुरुवात हुनेवाला रहेछ। अनि मैले चाहिँ सुनेको सुसमाचार के हो भनेदेखिलाई नि, अर्को आइतबार यहाँ सङ्गति हुँदैछ, आउनु ल आइतबार पछि भन्नुभयो। मैले सुनेको सुसमाचार त्यही हो, यीशु ख्रीष्ट पनि थिएन त्यहाँ, अर्को आइतबारदेखि के हुँदैछ अरे यहाँ सङ्गति हुँदैछ। त्यही सुनेको म त्यही हप्तादेखि कन्टिन्यू गएको गएकै भएको। हालेलुया। हामीलाई धेरै चाहिएन सुसमाचार सुनाउनु। कतिजनाले नि साँच्ची नै ओ भाइ जाउँ न हौ सङ्गति, जाउँ चर्च आज भनेर है सिक्कल उदाउँदै थियो अरे। घाँस काट्नु जानु आँटेको मान्छे बिचरा है, एकछिन ए हजुर भाइ एकछिन म मेरो बुढियालाई सोधिहाल्छु हौ, माथिल्लो घरको भाइले त चर्च जाउँ पो भन्दैछ त हौ, लुगा धुँदै थिएछ बुढिया, नानीहरूको पनि लुगा धुँदै थिएछ। लुगा धुँदै गरेको मान्छेले अँ मलाई पनि अस्तिदेखि चर्च जाउँ जाउँ लागेको छ, जाउँ हौ भनेर आचा त्यो बाल्टीबाट पानी सानी खनाएर त्यत्तिकै सिकल सिकल छोडेर त्यो दिनदेखि के गर्नु थाल्यो, सङ्गति जानु थाल्यो। ठुलो कुरो चाहिँदैन। मैले एकजना पास्टर, मलाई मात्रै होला त्यस्तो भनेर मैले एकजना पास्टरलाई पनि सोधेँ, उहाँले पनि कतिवटा कुरा भन्दै हुनुहुन्थ्यो। सङ्गति जानको निम्ति नि प्रभुले चुनेको व्यक्तिलाई डोर्याउनुको निम्ति ठुलो कुरो चाहिँदैन। आमेन। तर तपाईँको दर्शन र तपाईँको लगनशीलता चाहिँ के छ त्यसले चाहिँ फरक पर्छ। हालेलुया। हाम्रो बबिता बहिनीहरूको लागि लागि पर्नुपर्छ। म कस्तो खालको तिनीहरू आउँदा कस्तो आनन्द लाग्थ्यो, कस्तो खुसी लाग्थ्यो, आउनु कसरी हुन्छ भनेर। ऊ रियान त आएको छ, रियान त कन्टिन्यू आउँछ, कस्तो हेर्छ फुपू, आन बोजू आन भन्दै भए पनि है, दिँदै भए पनि ल्याउनु पऱ्यो, कसरी हुन्छ? आमेन। कसरी हुन्छ? लागि पर्नु पऱ्यो नि त। एक दिन के थाहा यो पुलपिटबाट उभिएर बोल्दा बोल्दै वचन सुन्दा सुन्दा अथवा गीत सङ्गीतले पनि प्रभाव परेको छ मान्छेलाई होइन, त्यत्तिकै पनि परिवर्तन भएको छ। त्यो गीतले छोएर परिवर्तन भएको मान्छेहरू पनि मैले भेटेको छु। छ, मैले आफ्नो एकजना दाजु हुनुहुन्छ, गीतले परिवर्तन भएर प्रभुलाई विश्वास गरेको मान्छे, जो चाहिँ जेल परेर मर्डर है, मर्डर केसमा जेल परेर मर्डर गरिहिँड्ने मान्छे, त्यस्तो घिनलाग्दो मान्छे आज प्रभुमा हुनुहुन्छ। हालेलुया। के थाहा यहाँभित्रको सङ्गीतले प्रभाव पार्छ कि बा आराधनाले पो प्रभाव पार्छ कि बाँकी त वचनले पो भेट्छ कि, एउटै कुरो भेटेर जान्छ उसले, त्यो कुरोलाई लगेर जान्छ, गुनगुनेर जान्छ। अनि ऊ चाहिँ नि साँचो पिता, स्वर्गीय पितासँग, जुन पिताले चाहिँ यसरी भन्नुभयो, मैले तेरो लागि मेरो जीवन चाहिँ तेरो लागि मैले अर्पण गरेको, मैले क्रुसमा बलि चाहिँ तेरो लागि भएको हो भन्ने पिताले नि त्यो छोरीलाई त्यो छोरालाई पनि खिचेर ल्याउनेछ। आमेन, आमेन। हाम्रो दायित्व यो हो, यो दायित्व बोकेर जाउँ। ज्यादा होइन, कतिजना, दुईजनाभन्दा पनि बढी ल्याउनु सकिन्छ, तर कतिजना? दुईजना। कतिजना? दुईजना। यो हप्ताभरि हामी दुईजनालाई सुसमाचार प्रचार गर्न सक्छौँ होला? सक्छौँ होला।
आमेन। दुईजना सक्छौँ र कतिजना? एकजना, दुईजना, नानीहरू गर्दैन। नानीहरूले पनि स्कुलमा सुनाउने आफ्नो साथीहरूलाई, येशू ख्रीष्टमा मुक्ति छ, यी क्रुसमा टाँगिएको देखाउने है, नक्सा देखाउने होइन। मलाई सानोमा त्यसरी पनि देखाएको साथीहरूलाई, यी हेर यो भन्दै हामी त यो हाम्रो परमेश्वरको भन्दै दुनियाँ झगडा गर्थ्यौँ, हामी लडाइँ खेल्थ्यौँ, उनीहरूले चाहिँ देखाउँथ्यो हामीलाई क्रुसमा झुन्डेको है। अनि जोक्सहरू पनि बनाइहुन्थ्यौँ, ए तुई किबी बट्टाम पनि के भन्दै के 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 भनेको जोक्सहरू अझै थाहा छ है। मस्ता गर्छु, प्रभु क्षमा गरौँ, त्यति बेला बुझेको थियौँ न, दुनियाँ भन्यो होइन क्रुसको।
एकछिनमा एउटा गवाई थप्नु मन लाग्यो
भन।
पास्टरलाई। आज हाम्रो कम्बिनेसन मिल्दो रहेछ।
बसौँ बसौँ।
अझै थप्छु म यो सुसमाचार सुनाउने कुरामा। हामीले यो इस्टरको र्याली भएको थियो नि, र्यालीको बेलामा एउटा रिक्सावालाले धोका दियो हामीलाई, जसलाई बुक गरेको थियो, अनि भाइ बहिनीहरूलाई लिएर जानुपर्ने, त्यसले त फोनै नउठाएको।
हजुर हजुर
अनि अब के गर्नु, अर्को विकल्प आउनु पऱ्यो। अनि प्रार्थना गर्दा बिहानै अब कुन चाहिँ रिक्सावाला र्यालीमा जान मान्छे कि मान्दैन, निस्के, प्रार्थना गर्दै निस्के।
हजुर
त्यो बेला रोजा चल्दै थियो, एउटा मुस्लिम, मलाई थाहा थियो नि त्यो मुस्लिम हो भनेर, अनि ठ्याक्कै आइपुगेँ म त्यहाँ पुग्नु, त्यो पनि रिक्सा लिएर अनि र्यालीमा जान्छस् भनेको।
आइपुग्यो।
अनि एकछिन उसले सोच्यो, अरे अनि खै दिनु, मैले आधा घन्टा एक घन्टा ढिलोमा ढिलो एक घन्टा लाग्छ भनेर भनेपछि जाउँ भने कति रुपियाँ, मैले तेरोसँग 400 500 कुरा गरेको थिएँ, तँलाई पनि त्यति नै दिन्छु भनेर खुसी साथ हिँड्यो। अनि त्यो मान्छेलाई र्याली सकेपछि ऊ कन्फ्युज थियो हो चाहिँ के भनेर। र्याली सकेर उसलाई त्यहाँ सुसमाचार गरेँ, सुसमाचार गरेपछि उसको कन्ट्याक्ट पनि लिएँ। अनि बिचमा फोन एकचोटि भयो त्योसँग, तर भेट भएन। अनि अस्ति हटियामा त्यो मान्छेले मलाई चिनेछ है, मैले चिनिनँ उसलाई, उसले चिनेपछि ए दाजु के छ खबर भने, ठिकै छ। अरे अस्ति तपाईँले सुनाउनु भएको थियो नि, आउनु न हौ मेरो घरमा, मलाई अझै सुन्नु मन लागेको छ भनेर बोलाएर, ल ठिक छ एक दिन आउँछु भनेर एक हप्ता गरेँ, भेट भएन। हिजो चाहिँ फोन जुम्माको दिनमा आउनु भन्यो, फ्राइडे होइन, अनि 3 बजे पछाडि ल ठिक छ म आउँछु भने। हिजो उसको घरमा गएको, त्यो मान्छे भन्दा पनि उसको सानो छोरी रहेछ होइन, लगभग दोस्रो एजको होला, दोस्रोभन्दा मद्रसामा पढेको रहेछ 5 क्लाससम्म, मोटामोटी 12-13 वर्षको होला। त्यो नानीलाई ऊ त्यहाँ सुसमाचार गर्दै थियो, उसको श्रीमती अनि त्यो नानी पनि बसेको थियो। मतलब ऊ यति यो भयो कि मलाई कहाँ मिलेगा ये किताब, हमको लेना है, हमको पढ्ना है भनेर त्यो बहिनी चाहिँ त्यो देवानगञ्जको हो त्यो मान्छे। अनि हिजो उसको घरमा गएँ, चिया पनि खायौँ, अनि निकै बेर बस्यो उसकोमा, अनि प्रार्थनाहरू गरेँ। अनि मैले भन्न खोजेको चाहिँ परमेश्वरले मानिसहरूको हृदयलाई चाहिँ नि तयार गरिराख्नु भएको छ, हामीले चाहिँ खालि जानु मात्रै हो। र स्पेसली अहिले म चाहिँ अब हाम्रो मण्डलीलाई पनि भन्छु, म अरूलाई पनि भनिरहेको छु अरू साथीहरूले, अहिले मुस्लिमहरूको बिचमा परमेश्वरले ठुलो काम गर्न चाहँदै हुनुहुन्छ कि, जहाँ चाहिँ हामी मण्डली पुग्न सकेको छैन, किन उनीहरूलाई पनि त प्रभुको खाँचो छ। हामी अरू मानिसहरूले जातिलाई मात्रै होइन, तर उनीहरूलाई पनि प्रभुको खाँचो छ। अनि तिनीहरूको लागि चाहिँ निरन्तर हामीले चाहिँ प्रार्थना गर्नुपर्ने र उनीहरूको बिचमा पुग्नु पनि पर्ने। अनि त्यो मान्छे मलाई के भन्दा छ, त्यहाँ एउटा हाम्रो ग्रुप छ अरे 5-6 जना, अनि म तपाईँलाई त्यहाँ लिएर जान्छु, अर्को जुम्माको दिनमा मलाई भन्नु हामी त्यहाँ जानुपर्छ, उनीहरूलाई पनि यो कुरा चाहिँ बताउनुपर्छ भनेर उसले मलाई लिएर जाने भएको छ। हालेलुया। त्यसैले परमेश्वरले चाहिँ किनभने उनीहरूको बिचमा चाहिँ बाटो खोल्दै हुनुहुन्छ। किन सुसमाचार एउटा जातिको लागि मात्रै होइन नि त, एउटा समुदायको लागि मात्रै होइन, प्रभुको उद्धार त सबैको लागि हो।
हालेलुया।
त्यसको लागि चाहिँ हामीले अपर्च्युनिटीहरू चाहिँ हामीले चाहिँ हेरिराख्नुपर्छ। अनि परमेश्वरले कहाँ काम गर्दै हुनुहुन्छ। अनि हिजो उसलाई मेमोरी कार्ड पनि दिएर आएको थिएँ उर्दूमा, अनि उसले सुन्दै थियो। एकदमै त्यो नानीमा मैले यस्तो हेरेँ, त्यो ईश्वरको खोज गर्ने त्यो तृष्णा नि मैले अद्भुत देखेँ क्या। उसको बाबुआमा त्यति थिएन होला कि, तर त्योभन्दा चाहिँ कैयौँ गुणा त्यो भित्र चाहिँ एउटा ईश्वरलाई प्राप्ति गर्ने, ईश्वरको बाटोमा हिँड्ने चाहिँ एकदमै त्यो जुनुन भन्छ नि, त्यो नानीमा मैले देखेको थिएँ। अनि त्यसैले चाहिँ हामी प्रभुले कसरी कसरी चाहिँ कन्ट्याक्ट चाहिँ हामीलाई गराउनुहुन्छ तिनीहरूको बिचमा जानको लागि, त्यसले हामी चाहिँ प्रार्थना गर्नु चाहिँ मुस्लिमहरूको लागि पनि तपाईँले आफ्नो व्यक्तिगत प्रार्थना गरौँ, हामी चाहिँ प्रार्थना गरौँ। यो सहरमा चाहिँ धेरै मानिसहरू चाहिँ प्रभुमा चाहिँ आउनेछन् भन्ने चाहिँ मलाई विश्वास छ। धन्यवाद।
हुन्छ, दाईको लागि हामी ताली बजाइदिनेछौँ। हामीले सुसमाचार सुनाउनु पर्छ। पहिलो कुरो चाहिँ के हो भनेदेखिलाई हामीले याद गर्नुपर्ने कुरा, हामीले सुसमाचार सुनाउनुपर्छ। के गर्नुपर्छ? अनि उसको निम्ति हामीले के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। के गर्नुपर्छ? प्रार्थना गर्नुपर्छ। हामी बाइबलको वचनले पनि त्यो कुराहरू भन्दछ। लुकाको पुस्तक 2 अध्याय 10 अध्यायको 2 पदले, मत्तीको 6 अध्यायको 9-10 पदले है प्रार्थना गर्ने कुराहरू हामीलाई सिकाउँदछ। हामी प्रार्थना गर्नुपर्छ है। 2 अध्यायको ए 10 अध्यायको 2 पदले भन्नुअनुसार है, खेतालाको लागि प्रार्थना गर भनेपछि साँच्चै नै हामीले खेतालाको लागि प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ, बताउनुपर्छ, परमेश्वरले ढोका खोलिदिनुहुन्छ। ती व्यक्तिहरूको लागि हामीले प्रार्थना गर्नुपर्छ, मानिसहरूको लागि जसलाई हामीले सुसमाचार सुनाउँदैछौँ है। आज यो भन्दै गर्दाखेरि म बहिनी के भयो आरतीको लागि हामी धेरै प्रार्थना गर्छौँ, आमेन, प्रार्थना गर्छौँ है, ताकि बहिनीको जीवनमा पनि त्यो प्रकाश आएको होस्, आमेन। अनि स्वागत गर्ने गर्छौँ एभ्री स्याटरडे। बहिनी हाम्रो सङ्गतिमा तपाईँ एकदम सहभागी बन्न सक्नुहुन्छ। हामीले प्रार्थना गर्नुपर्छ। एफिसीको पुस्तक 6 अध्यायको 18 पद अनुसार हामीले प्रार्थना गर्नुपर्छ है। अनि अर्को कुरो के गर्नुपर्छ भन्दाखेरि पवित्र आत्माले पनि भरिनुपर्छ। हामी पवित्र आत्मामा हामी एकदमै भरिनुपर्छ। प्रभुले के कुराहरू गर्न लाग्नुभएको छ सेन्स गर्ने, उसको निम्ति कुन विषयमा, उसको निम्ति के कसरी मैले के गर्न सक्छु होला भनेर नि पवित्र आत्मालाई अगुवाई माग्ने, प्रभुलाई भन्ने, प्रभु के गर्न सक्छु म उसको निम्ति, कसरी म उसको निम्ति उभिन सक्छु, कसरी म उसलाई सहायता पुर्याउन सक्छु, अथवा कसरी म उसको निम्ति एक दुईवटा शब्द भनेर उत्साह गर्न सक्छु, तपाईँतिर खिच्न सक्छु, कुन शब्द होला है। एउटै मात्रै शब्द हुन्छ जुन शब्दले मान्छे भर्लक्कै परिवर्तन हुन्छ, आमेन। त्यो।